अब प्रोजेक्सनको कुरा गरौँ। यो भयो हामीले आजसम्म एक्सपिरियन्स गरिरहेको कुरा। हाम्रो क्लाइमेट चेन्ज, जलवायु परिवर्तनले गर्दाखेरि हामी वर्षमा 3 महिना जस्तो चाहिँ हामी एकदमै तातो दिनमा बसिरहेछौँ। हामीले समग्रमा यो विभिन्न तराईका विभिन्न हाम्रो प्रिन्टेड भर्जन चाहिँ हजुरहरूको डेस्कमा पनि छ। लाई धेरै नै हानि नोक्सानी गर्छ। त्यसैले गर्दाखेरि हामीले हेर्ने कुरा के छ भन्दाखेरि, चिन्ताजनक कुरा के छ भन्दाखेरि मिनिमम टेम्परेचर पनि बढ्दैछ, जसले गर्दाखेरि हामीलाई कुल डाउन हुने टाइमिङ चाहिँ अलिक भन्दाखेरि त्यो 10 दिनको पढाइ छुटेको छुट्टा छुट्टै हुन्छ त्यस पछाडि। त्यसैले गर्दाखेरि चाहिँ हिट वेभको सुरु सुरुमा यसो हेर्दै गऱ्यौँ भने हामीले रियलाइज गरिरहेको छैनौँ, तर यसको इम्प्याक्ट चाहिँ बढ्दै नै छ। र हामी जुन स्ट्रक्चर रेस्पोन्स हिट वेभमा चाहिँ कुलिङ सेन्टर्स लगायतको रेस्पोन्स गरिराख्दाखेरि चाहिँ प्रिपेयर्डनेस, पूर्व तयारीमा चाहिँ हाम्रो लगानी र समय अलिक कम खर्च भइरहेछ। समग्रमा हेरिराख्दाखेरि चाहिँ हाम्रो तातो दिनको अवस्था कस्तो थियो त भन्दै गर्दाखेरि 2013देखि 2022सम्मको हेर्दै गर्दाखेरि चाहिँ लगभग हाम्रो 90 दिन जस्तो चाहिँ 32देखि 41 डिग्रीसम्मको टेम्परेचर थियो, जसलाई चाहिँ हामीले लगभग धेरै तातो दिनको रूपमा चाहिँ परिभाषित गर्न सकिरहेको हुन्छौँ एकर्डिङ टु थ्रेसहोल्ड्सहरू, होइन। त्यस्तै गरेर दिन धेरै तातो दिन, अत्यन्त तातो दिन भनेर चाहिँ डिफाइन गरिएको छ र यसमा चाहिँ टेम्परेचरलाई आधार मानिएको छ। जस्तै 19।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय संविधान सभा सदस्य डाक्टर गङ्गालाल तुलाधरज्यू, प्रदेश सरकारका प्रमुख सचिव मदन भुजेलज्यू, गृह सञ्चार तथा कानुन मन्त्रालयका सचिवज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यो विपदसँग सरोकार राख्ने साथीहरू, धेरै कुराहरू हाम्रो सचिव विमल बरालज्यूले राखिसक्नु भएको छ र अब फेरि हाम्रो कृषिसँग सम्बन्धित साथीले र स्वास्थ्यसँग सम्बन्धित साथीले यसको प्राविधिक पक्षको बारेमा प्रस्तुतिकरण गर्नुहुने नै छ भन्ने लाग्छ। त्यसको साथसाथै विपद क्षेत्रमा लामो अनुभव राख्नुहुने संविधान सभाका माननीय सदस्यज्यूले पनि आफ्नो कुराहरू राख्नुहुने नै छ र म चाहिँ छोटकरीमा दुई चारवटा कुरा मात्रै राख्दछु। र हामीले पहिले पहिले अरू नै हिसाबले यस्ता कुराहरू अगाडि बढाउँथ्यौँ भने अहिले चाहिँ यो संवाद कार्यक्रम भनेका छौँ। संवाद के विषयमा त भन्दाखेरि यो तातो हावा, खास गरी यो क्षेत्रमा अहिले नै यही सिजनमा चाहिँ लुको चाहिँ प्रकोप आउँछ, त्यसबाट धेरै क्षेत्रमा असर पर्छ। सबभन्दा टड्कारो असर चाहिँ हाम्रो मानव स्वास्थ्यमा पर्छ, त्यस पछाडि कृषिमा पर्छ, अरू अरू कुराहरूमा पनि पर्छ। र म पनि मधेसमै हुर्केको बढेको मान्छे हुँ र त्यतिखेर कस्तो थियो भने थर्मोमिटर स्कुलमा थियो, 40 डिग्री कटेपछि स्कुल लाग्दैन थियो, छुट्टी हुन्थ्यो र त्यसको चाहिँ यो जुन छुटेको पढाइ चाहिँ हुँदैन थियो, त्यत्तिकै चाहिँ हामीले जाँच दिनु पर्थ्यो। र अहिलेको अवस्था पनि त्यस्तै छ र बेला बेलामा सुनिन्छ। यो वर्ष त त्यस्तो अचाक्ली यो तातो हावाको कुराहरू, लुको कुराहरू सुनिएको छैन, पानी परिराखेको छ। तर गत साल चाहिँ त्यो कुराहरू भएको थियो र लामो समयसम्म स्कुल बन्द भएका थिए, सरकारी कार्यालयहरू बन्द भएका थिए, सेवा लिने साथीहरूले सेवा लिन पाएको अवस्था थिएन र सर्वसाधारणले पनि यो तातो हावाको कारणले गर्दाखेरि अब अलिकति बिरामी हुने र कुनै कुनैको त ज्यानै जाने अवस्था पनि भएको थियो। र यो तातो हावासँग सम्बन्धित विषयमा संवाद चाहिँ मेरो जानकारीमा यो पहिलोपल्ट हो कि जस्तो लाग्छ मलाई। पहिले पहिले यसरी चाहिँ हामीले यो तातो हावा अथवा लुका कुराहरू एकै ठाउँ बसेर गरेका थिएनौँ। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि मधेस प्रदेश अनि अलिकति लुम्बिनी प्रदेश र केही चाहिँ सुदूर पश्चिम प्रदेशमा यसको समस्या चाहिँ छ र अहिले हामी मधेस प्रदेशमा केन्द्रित भएका छौँ। त्यस पछाडि हाम्रो यो कुराहरू लुम्बिनी प्रदेशमा पनि जानुपर्छ, त्यसको साथसाथै सुदूरपश्चिम प्रदेशमा पनि जानुपर्छ र अहिले हामी यो प्रदेश सरकारका साथीहरूसँग संवाद गर्न खोजिराखेका छौँ र हाम्रो आशा के छ भने यो प्रदेश सरकारमा मात्रै सीमित नरहोस्, यो चाहिँ स्थानीय सरकारमा पनि जान सकोस्, गाउँपालिकामा पनि जान सकोस्, नगरपालिकामा पनि जान सकोस्, सबैको गाउँमा जान सकोस्, घरमा जान सकोस्, व्यक्तिमा जान सकोस् र त्यसबाट चाहिँ अब कसरी जोगिने र तातो हावाको असर पर्यो भने कसरी चाहिँ त्यसबाट ट्रिटमेन्टका कुराहरू गर्ने कुराहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र मैले थाहा पाएअनुसार हामीसँग कृषिसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ, तर हाम्रोमा यो लुका कुराहरू जोगाउन सकिन्छ, जोगिन सकिन्छ, यसबाट असर पर्यो भने ट्रिटमेन्टको हुनसक्छ भन्ने कुराहरू धेरैलाई थाहा नभएको जस्तो मलाई लाग्छ। अब मेरो यो अल्प ज्ञान पनि हुनसक्छ र यसबाट चाहिँ एउटा माहौल के सिर्जना हुनुपर्छ भन्दाखेरि यो तातो हावा लुबाट बच्न पनि सकिन्छ, बचाउन पनि सकिन्छ, यसको क्षतिबाट कम गराउन पनि सकिन्छ भन्ने मलाई लाग्छ। त्यस दिशातर्फ यहाँ उपस्थित सम्पूर्ण साथीहरूको ध्यान जान सकोस् र अब यो तातो हावाबाट अघि मैले स्वास्थ्यको कुराहरू गरेँ र कृषिमा पनि यसको असर हुन्छ। तातो हावा चलिसकेपछि अब हाम्रो जुन बाली नाली हुन्छ त्यो चाहिँ डढ्ने कुराहरू पनि हुनसक्छ, त्यसबाट फल नलाग्ने कुराहरू पनि हुनसक्छ। र अहिले तातो हावा चाहिँ अब दुई तिनवटा कुराहरूले हुन्छ। अब एउटा ग्लोबल वार्मिङको कुरा हुन्छ, वातावरण परिवर्तनको कुराले गर्दाखेरि पनि यो तातो हावा बढिराखेको छ। त्यसको साथसाथै वन विनाश भइराखेको छ, वन विनाशको कारणबाट पनि यो कुराहरू अगाडि बढिराखेको छ। र अब सबभन्दा बढी प्रभाव चाहिँ यो जुन चुरे यो क्षेत्रमा परेको छ त्यो दोहन र त्यसको चाहिँ अतिक्रमण गर्ने कुराहरू अगाडि बढिरहेको छ, त्यसबाट पनि यो समस्याहरू सिर्जना भएको छ जस्तो मलाई लाग्छ। र अब कृषिकै कुरा गर्दाखेरि अलिकति तातो हावापानी पनि सहने, टेम्परेचर सहने किसिमको बाली नाली लगाउन सक्ने सम्भावना छ कि त्यस दिशातर्फ पनि कृषिका साथीहरूले, अनुसन्धान गर्ने साथीहरूले अलिकति ध्यान केन्द्रित गर्नुपर्छ। त्यस अनुसारको हाम्रो खेती प्रणाली पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो तातो हावाबाट भर्खरको बालबच्चाहरू अनि बिरामी र दीर्घरोगी र अलिकति बढी उमेरका साथीहरू चाहिँ प्रभावित हुनुहुन्छ। त्यसबाट जोगाउनको लागि के गर्न सकिन्छ र हाम्रो आशा त के छ भने यो प्रदेशलाई नै एउटा चाहिँ वातानुकूलित भन्छौँ नि, एयर कन्डिसन बनाउन सकिन्छ भन्ने लाग्छ। त्यसको लागि एकदम चाहिँ यो जुन डिजर्टिफिकेसन अथवा वन विनाश छ त्यसलाई रोक्ने र कहिलेकाहीँ त हामीले के पनि सुनेका थियौँ भने एउटा गाउँ एउटा पोखरी भन्ने पनि सुनिरहेका थियौँ। पोखरी भएको ठाउँमा त्यति धेरै तातो हुँदैन र यो तातो हावाबाट अर्को असर भनेको चाहिँ यो आगलागीका कुराहरू पनि हुन्छ। एकदम चाहिँ पश्चिमबाट तातो हावा चल्यो भने गाउँका गाउँ सखाप हुने कुराहरू पनि आइराखेको छ, त्यो हामीले भोगिराखेको छ। र यसको असर एकै ठाउँमा मात्रै होइन, धेरै ठाउँमा भइराखेको छ। र यो छलफल आगामी दिनमा हाम्रो प्रदेश सरकारको हाम्रो प्रमुख सचिव हुनुहुन्छ, हाम्रो गृह तथा सञ्चार मन्त्रालयको सचिव हुनुहुन्छ, उहाँ चाहिँ गाउँपालिका, नगरपालिका, वार्डसँग र कम्युनिटीसँग नजिक हुनुहुन्छ। यस्तो छलफल कार्यक्रम र यस्तो जनचेतना अथवा जागरुकता चाहिँ स्थानीय स्तरमा पनि हुनुपर्छ। र अब यो सबै केन्द्र सरकारले गर्न सक्ने अवस्था मैले देखिराखेको छैन र यो प्रदेश सरकारले यस दिशातर्फ काम गर्ने छ र यस दिशातर्फ सफलता मिल्नेछ भन्ने मलाई लाग्छ। र आगामी दिनमा अरू अरू विपदका कुराहरू पनि छन्, बाढी पहिरोका कुराहरू छन्, डुबानका कुराहरू छन्, आगलागीका कुराहरू छन्, धेरै चाहिँ हाम्रो देशमा विपद हुन्छ। र यो छलफल अघि नै मैले भनिसकेको छु, यो तातो हावा लुको छलफल भर्खर भर्खर हामीले गर्न थालिराखेका छौँ। अब यसलाई सहयोग गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ, केयरका साथीहरू, मर्सी कपका साथीहरू, रेनका साथीहरू, स्टार्ट फन्डका सबै साथीहरूले यसलाई एकपल्ट मात्रै गरेर यो होला जस्तो लाग्दैन। यसको लागि निरन्तरता आवश्यक छ र यसमा फेरि अलिकति धैर्यता पनि आवश्यक छ। एकपल्ट गऱ्यो भएन अब छोडिदिउँ भनेर हुँदैन, निरन्तर लागिराख्नुपर्छ र निरन्तर लाग्यो भने यो प्रदेशलाई पनि हामी तातो हावा मुक्त प्रदेश बनाउन सक्छौँ, विपदबाट कम क्षति हुने प्रदेशको रूपमा पनि विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामीले राम्रो गरी अलिकति समन्वयमा हाम्रो ठाउँ ठाउँ समस्या पनि छ, त्यसलाई अलिकति हामीले हटाएर घटाएर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशको एउटा ठुलो जुन विपद जोखिमका कुराहरू छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसबाट धनजनको चाहिँ क्षति कम गराउन सकिन्छ। त्यस दिशातर्फ हामी सबैलाई सफलता मिल्न सकोस्, हामी सँगसँगै काम गर्न सकौँ र यसबाट हुने क्षति ड्यामेजका कुराहरू रोक्न सकौँ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ सहभागी हुने सबै साथीहरूलाई पनि एकदम सक्रिय सहभागिता, यहाँ प्रेजेन्टेसनका कुराहरू पनि छन्, खुला छलफलका कुराहरू पनि छन्, मनमा लागेका कुराहरू, अलिकति सल्लाह सुझावका कुराहरू र आगामी दिनमा के गर्न सकिन्छ त्यो कुराहरू पनि एकदम चाहिँ भनौँ न नडराइकन अथवा न एकदम चाहिँ त्यो नगरिकन तपाईँहरूले राख्नुहुनेछ भन्ने मलाई लाग्छ। र हाम्रो समग्रमा कुरा गर्दाखेरि 1 बजेको सेरोफेरोमा हामीले यो कार्यक्रम समापन गर्ने सोचिरहेका छौँ। त्यही अनुसार चाहिँ यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने हार्दिक शुभकामना प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद केदार सर। सरले भन्नुभयो जस्तै हाम्रो आजको कार्यक्रममा मूलत प्राविधिक सत्र अन्तर्गत हामीले प्रस्तुतिहरू पनि राख्नेछौँ र सँगसँगै हजुरहरूको अमूल्य सुझाव, हजुरहरूका जिज्ञासा, प्रश्नहरूलाई पनि हामीले चाहिँ विशेष ग्राह्यता दिनेछौँ।
हेर्दाखेरि यसो
त्यहाँ हेर्दा यहाँ त केही पनि होइन, यो विषय त हाइलाइटै गर्नु पर्दैन।
उता उता अरूको हिसाबमा त केही पनि होइन सर। हाम्रो मध्य प्रदेशमा प्रभाव खास गरेर मध्य प्रदेश,
ती सधैँ त्यही इन्भाइरोमेन्टमा इन्गल्फ भइसकेका मान्छेहरूलाई त्यो नर्मल भन्ने होइन।
हजुर हो, हजुर। र हाम्रो अब मध्य प्रदेशमा खास गरेर यो भन्नुपर्ने अब खास गरेर गर्मीको ठाउँले नै
र अझ हामीसँग त 4-5 महिना यो गर्मी सिजन अथवा तातो हावाको लहर चल्ने सिजन बाँकी नै छ र अब यो पछिल्लो समयमा अब हाम्रो तातो हावाको लहर चल्ने अवस्थामा चाहिँ फेरि पनि जारी गर्ने नै छौँ। यसरी चाहिँ प्रत्येक वर्ष चाहिँ तातो हावाको
हस् त अरू कति भयो सर सरहरूले के हो सर?
छ र प्रत्येक वर्ष चाहिँ यो 34 डिग्री मात्र नभई चाहिँ हामीले जुन 40 डिग्री अथवा 39 डिग्री 41 डिग्री चाहिँ मापन गर्दै गएका छौँ।
डिहाइड्रेसन सर, एउटा हामी यो सुक्खा हावा खास गरेर मैले इन्डिकेट गर्न खोजेको यहाँ सर। पसिना त अत्यधिक गर्मी बढेपछि आउँछ नै, तर एउटा जुन सुक्खा हावा एकदम जे होस् पोल्ने खालको हावा चल्छ नि, त्यसलाई मैले इन्डिकेट
जुन मार्चदेखि सेप्टेम्बर महिनासम्मको जुन अधिकतम तापक्रमको अवधिलाई लिएर चाहिँ कति धेरै एक्सट्रिम टेम्परेचर छ त्यसको जुन 90 पर्सेन्टाइलको अवधिलाई लिएर चाहिँ हामीले तातो दिन भनेर चाहिँ यसरी मापदण्ड बनाएका छौँ। त्यसै गरी 95%सम्म त्यो अवस्था सिर्जना भयो भने चाहिँ हामीले धेरै तातो दिन र 99% भन्दा पनि धेरै भयो भने चाहिँ हामीले चाहिँ अति तातो दिन भनेर भन्ने गर्छौँ। यो अवस्था चाहिँ लगातार 2 दिन र 2 दिनभन्दा बढी अवस्था हुने सिर्जना भयो भने चाहिँ हामीले चाहिँ हिटवेभ अथवा तातो हावाको लहर चाहिँ बुलेटिन एडभाइजरी चाहिँ दिने गर्ने गर्छौँ। र हामीले यो तातो हावाको लहर भयो कि भएन अथवा एकदमै गर्मी भयो कि भएन भन्ने कुराहरू चाहिँ हाम्रो डेटाहरूले पनि देखाउने गर्छ। हामी चाहिँ यो विभिन्न जति रातो कलरहरू हजुरले देख्नुहुन्छ यसमा चाहिँ अब टेम्परेचर सहित रहेको छ, तर जति रातो हुँदै गयो त्यति चाहिँ हामीले 23, 24, 25 र 26 अप्रिलमा चाहिँ एकदमै गर्मीको महसुस भयो अथवा गर्मी हाम्रो तापक्रम चाहिँ मापन भयो।
केन्द्रित होइन, जसले गर्दाखेरि चाहिँ अलिकति यो ब्युरोक्रेसी प्रोसेसहरू होइन, अब जति पैसा धेरै पैसा जानुपर्ने अब लोकल लेभलमा नजाने होइन, अब प्रभावित समुदाय या चाहिँ गाउँहरू
चैत, वैशाख, ज्येष्ठ, असार, श्रावणतिर उहाँहरूले र हामीले पनि बुझ्छौँ कि गर्मी मधेस भनेपछि गर्मी ठाउँ हो, यो 3-4 महिनाको समय। र
कामहरू भनेको अब जहाँ चाहिँ कुनै विपदहरू हुन्छ यसले चाहिँ कुनै पनि जिल्लामा नेपालको 77 जिल्लामा चाहिँ हामीले रेस्पोन्स गर्ने हामी अथवा प्रतिकार्य गर्ने हामीसँग चाहिँ क्षमता छ। र कुनै पनि जोखिममा अथवा कुनै पनि विपदमा होइन, अब यो तातो हावाको लहरमा गर्ने
या यसमा नगर्ने भन्ने छैन कि अब हाम्रो फ्लड, बाढी होइन, ल्यान्डस्लाइडहरू भयो, त्यसै गरेर कोल्ड वेभ, हिट वेभ लगायत अरू आवश्यकताको उसमा आवश्यकता अनुसार प्रतिकार्यमा चाहिँ हामी गर्न सक्छौँ। तर त्यसमा आफ्नै किसिमको चाहिँ एउटा गभर्नेन्स स्ट्रक्चर छ, आफ्नै किसिमको 12 मिलियन 15 मिलियनभन्दा बढी उठ्दैन होइन। अब त्यो चाहिँ सेन्ट्रलाइज हुने अवस्था र निड बेस्ड चाहिँ नहुने भनेर अब यो अर्को एउटा चुनौती रह्यो भनेपछि अर्को चाहिँ रियाक्टिभ होइन। रियाक्टिभ भन्नाले जब घटना घट्छ, जब विपद आउँछ त्यसपछि मात्रै सङ्गठित हुने, त्यो पनि ढिलो हुने अवस्थामा। यही सन्दर्भमा चाहिँ स्टार्ट नेटवर्कको चाहिँ यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सोचाइमा चाहिँ 2010मा ब्रिटिसमा काम गर्ने, अब हामीले यताबाट आइएनजिओ भनेर भन्छौँ, हुन त अब सबै सिभिल सोसाइटी अथवा एनजिओ नै हो, ब्रिटेनमा आधारित भएर काम गर्ने अब यो गैर सरकारी संस्थाहरू मिलेर चाहिँ एउटा यो खोल्नुभयो, यो संस्था खोल्नुभयो जसको कस्टोडियन भनेर भन्छ, जुन चाहिँ सेभ the चिल्ड्रेनमा थियो, सेभ the children युकेमा होइन। त्यसपछि अब त्यो सिक्दै गयो, सिक्दै जाँदाखेरि 2012मा, 2010मा चाहिँ आउनुभएको ब्रिटिस संस्थाहरू 2012मा चाहिँ यसलाई स्टार्ट नेटवर्क भनेर बनाउनु भयो, जसमा चाहिँ ब्रिटिस गैर सरकारी संस्था मात्रै होइन, यसलाई ग्लोबल बनाउनुपर्छ भनेर अरू देशबाट पनि एनजिओजहरू चाहिँ जुट्नुभयो। अनि त्यसपछि गएर अब यो स्टार्ट नेटवर्कभित्रको चाहिँ एउटा प्रोजेक्ट स्टार्ट फन्ड, जुन चाहिँ हामीले अब नेपालमा अलि धेरै चाहिँ स्टार्ट फन्ड भनेर सुन्छौँ, त्यो चाहिँ स्टार्ट फन्ड प्रोजेक्ट चाहिँ इस्टाब्लिस भएको छ 2014मा। अहिले अब हामीले अहिले 2025मा बसेर कुरा गर्दाखेरि अब कति वर्ष भयो, 11 वर्षको सिकाइ चाहिँ भइसकेको छ त्यहाँ होइन। त्यसपछि गएर अब नेपालको हकमा कुरा गर्दाखेरि 2021मा चाहिँ एज अ पाइलटको रूपमा सुरु भयो। सिन्धुपाल्चोकमा हजुरहरूलाई याद छ भने सिन्धुपाल्चोकमा 2021मा एउटा ठुलै मडस्लाइड भएको थियो, त्यहाँबाट सुरु भयो। पछि
पनि केही सन्देश छ, जे होस् यो न्युजमा आइराखेका कुराहरू हो, यो चाहिँ हामी जे होस् तापक्रम बढेको चाहिँ बुझ्छौँ है सर। हिट वेभको लक्षणहरू खास गरेर यसको एकदम सानो लक्षण के हो भनेपछि अत्यधिक गर्मी, सुक्खा हावा, पसिना नआउनु, शरीर तातो हुनु, अत्यधिक थकान, कमजोरी, बेहोससम्म पनि हुन सक्छ भनेर यो एउटा अत्यधिक गर्मी भनौँ सर मधेसको लागिमा सबैभन्दा बढी प्रभावित जिल्लाहरू खास गरेर हाम्रो डाटा पनि छैन, तर चाहिँ अटकल यो लु लागेर मृत्यु पनि समेत हुने गरेछ भनेर।
चाहिँ पाइलट फेज भनेर 22मा चाहिँ कन्क्लुड गरियो। अब त्यसपछि फेज 2 भयो, अहिले चाहिँ हामी फेज 3मा चाहिँ छौँ अहिले यो 2025 2026मा। अब यसमा चाहिँ यसले के गर्छ त, अब हामीले चाहिँ स्कोपको हिसाबले कुरा गर्दाखेरि अन्डर फन्डेड स्मल, साना तथा मझौला खालका चाहिँ क्राइसिसहरूमा चाहिँ जुन चाहिँ छिटोभन्दा छिटो र छरितो जान सक्ने त्यस्तो खालको चाहिँ
पर्ने अवस्थामा चाहिँ हामीले तातो लहरको बुलेटिन जारी गर्ने गर्छौँ। र यो सँगसँगै चाहिँ अधिकतम र न्यूनतम तापक्रम जुन मिनिमम र म्याक्सिमम टेम्परेचर छ त्यो पनि लगातार बढ्दै गएमा र केही दिनसम्म चाहिँ हाम्रो पूर्वानुमान अनुसार हाम्रो मोडल जुन गणितीय मौसम पूर्वानुमान मोडलहरू छ, विभिन्न रिजनल अथवा ग्लोबल मोडलहरूबाट लिएको जानकारी अनुसार पनि त्यो अवस्था बढ्ने देखिएमा केही दिनसम्म लगातार चाहिँ तातो बढ्ने अवस्था छ है भन्ने देखिएमा चाहिँ हामीले जुन तातो लहर अथवा लुको हिटवेभको चाहिँ हामीले जारी गर्ने गर्छौँ। र यो।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय संविधान सभा सदस्य डाक्टर गङ्गालाल तुलाधरज्यू, प्रदेश सरकारका प्रमुख सचिव मदन भुजेलज्यू, गृह सञ्चार तथा कानुन मन्त्रालयका सचिवज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यो विपदसँग सरोकार राख्ने साथीहरू, धेरै कुराहरू हाम्रो सचिव विमल बरालज्यूले राखिसक्नु भएको छ र अब फेरि हाम्रो कृषिसँग सम्बन्धित साथीले र स्वास्थ्यसँग सम्बन्धित साथीले यसको प्राविधिक पक्षको बारेमा प्रस्तुतिकरण गर्नुहुने नै छ भन्ने लाग्छ। त्यसको साथसाथै विपद क्षेत्रमा लामो अनुभव राख्नुहुने संविधान सभाका माननीय सदस्यज्यूले पनि आफ्नो कुराहरू राख्नुहुने नै छ र म चाहिँ छोटकरीमा दुई चारवटा कुरा मात्रै राख्दछु। र हामीले पहिले पहिले अरू नै हिसाबले यस्ता कुराहरू अगाडि बढाउँथ्यौँ भने अहिले चाहिँ यो संवाद कार्यक्रम भनेका छौँ। संवाद के विषयमा त भन्दाखेरि यो तातो हावा खास गरी यो क्षेत्रमा अहिले नै यही सिजनमा चाहिँ लुको चाहिँ प्रकोप आउँछ, त्यसबाट धेरै क्षेत्रमा असर पर्छ। सबभन्दा टड्कारो असर चाहिँ हाम्रो मानव स्वास्थ्यमा पर्छ, त्यस पछाडि कृषिमा पर्छ, अरू अरू कुराहरूमा पनि पर्छ। र म पनि मधेसमै हुर्केको बढेको मान्छे हुँ र त्यतिखेर कस्तो थियो भने थर्मोमिटर स्कुलमा थियो, 40 डिग्री कटेपछि स्कुल लाग्दैन थियो, छुट्टी हुन्थ्यो र त्यसको चाहिँ यो जुन छुटेको पढाइ चाहिँ हुँदैन थियो, त्यत्तिकै चाहिँ हामीले जाँच दिनु पर्थ्यो। र अहिलेको अवस्था पनि त्यस्तै छ र बेला बेलामा सुनिन्छ। यो वर्ष त त्यस्तो अचाक्ली यो तातो हावाको कुराहरू, लुको कुराहरू सुनिएको छैन, पानी परिराखेको छ। तर गत साल चाहिँ त्यो कुराहरू भएको थियो र लामो समयसम्म स्कुल बन्द भएका थिए, सरकारी कार्यालयहरू बन्द भएका थिए, सेवा लिने साथीहरूले सेवा लिन पाएको अवस्था थिएन र सर्वसाधारणले पनि यो तातो हावाको कारणले गर्दाखेरि अब अलिकति बिरामी हुने र कुनै कुनैको त ज्यानै जाने अवस्था पनि भएको थियो। र यो तातो हावासँग सम्बन्धित विषयमा संवाद चाहिँ मेरो जानकारीमा यो पहिलोपल्ट हो कि जस्तो लाग्छ मलाई। पहिले पहिले यसरी चाहिँ हामीले यो तातो हावा अथवा लुका कुराहरू एकै ठाउँ बसेर गरेका थिएनौँ। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि मधेस प्रदेश अनि अलिकति लुम्बिनी प्रदेश र केही चाहिँ सुदूर पश्चिम प्रदेशमा यसको समस्या चाहिँ छ। र अहिले हामी मधेस प्रदेशमा केन्द्रित भएका छौँ। त्यस पछाडि हाम्रो यो कुराहरू लुम्बिनी प्रदेशमा पनि जानुपर्छ, त्यसको साथसाथै सुदूरपश्चिम प्रदेशमा पनि जानुपर्छ। र अहिले हामी यो प्रदेश सरकारका साथीहरूसँग संवाद गर्न खोजिराखेका छौँ र हाम्रो आशा के छ भने यो प्रदेश सरकारमा मात्रै सीमित नरहोस्, यो चाहिँ स्थानीय सरकारमा पनि जान सकोस्, गाउँपालिकामा पनि जान सकोस्, नगरपालिकामा पनि जान सकोस्, सबैको गाउँमा जान सकोस्, घरमा जान सकोस्, व्यक्तिमा जान सकोस् र त्यसबाट चाहिँ अब कसरी जोगिने र तातो हावाको असर पर्यो भने कसरी चाहिँ त्यसबाट ट्रिटमेन्टका कुराहरू गर्ने कुराहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र मैले थाहा पाएअनुसार हामीसँग कृषिसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ, तर हाम्रोमा यो लुका कुराहरू जोगाउन सकिन्छ, जोगिन सकिन्छ, यसबाट असर पर्यो भने ट्रिटमेन्टको हुनसक्छ भन्ने कुराहरू धेरैलाई थाहा नभएको जस्तो मलाई लाग्छ। अब मेरो यो अल्प ज्ञान पनि हुनसक्छ र यसबाट चाहिँ एउटा माहौल के सिर्जना हुनुपर्छ भन्दाखेरि यो तातो हावा लुबाट बच्न पनि सकिन्छ, बचाउन पनि सकिन्छ, यसको क्षतिबाट कम गराउन पनि सकिन्छ भन्ने मलाई लाग्छ। त्यस दिशातर्फ यहाँ उपस्थित सम्पूर्ण साथीहरूको ध्यान जान सकोस्। र अब यो तातो हावाबाट अघि मैले स्वास्थ्यको कुराहरू गरेँ र कृषिमा पनि यसको असर हुन्छ। तातो हावा चलिसकेपछि अब हाम्रो जुन बाली नाली हुन्छ त्यो चाहिँ डढ्ने कुराहरू पनि हुनसक्छ, त्यसबाट फल नलाग्ने कुराहरू पनि हुनसक्छ। र अहिले तातो हावा चाहिँ अब दुई तिनवटा कुराहरूले हुन्छ। अब एउटा ग्लोबल वार्मिङको कुराहरू हुन्छ, वातावरण परिवर्तनको कुराले गर्दाखेरि पनि यो तातो हावा बढिराखेको छ। त्यसको साथसाथै वन विनाश भइराखेको छ, वन विनाशको कारणबाट पनि यो कुराहरू अगाडि बढिराखेको छ। र अब सबभन्दा बढी प्रभाव चाहिँ यो जुन चुरे यो क्षेत्रमा परेको छ त्यो दोहन र त्यसको चाहिँ अतिक्रमण गर्ने कुराहरू अगाडि बढिरहेको छ, त्यसबाट पनि यो समस्याहरू सिर्जना भएको छ जस्तो मलाई लाग्छ। र अब कृषिकै कुरा गर्दाखेरि अलिकति तातो हावापानी पनि सहने, टेम्परेचर सहने किसिमको बाली नाली लगाउन सक्ने सम्भावना छ कि त्यस दिशातर्फ पनि कृषिका साथीहरूले, अनुसन्धान गर्ने साथीहरूले अलिकति ध्यान केन्द्रित गर्नुपर्छ। त्यस अनुसारको हाम्रो खेती प्रणाली पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो तातो हावाबाट भर्खरको बालबच्चाहरू अनि बिरामी र दीर्घरोगी र अलिकति बढी उमेरका साथीहरू चाहिँ प्रभावित हुनुहुन्छ। त्यसबाट जोगाउनको लागि के गर्न सकिन्छ र हाम्रो आशा त के छ भने यो प्रदेशलाई नै एउटा चाहिँ वातानुकूलित भन्छौँ नि, एयर कन्डिसन बनाउन सकिन्छ भन्ने लाग्छ। त्यसको लागि एकदम चाहिँ यो जुन डिजर्टिफिकेसन अथवा वन विनाश छ त्यसलाई रोक्ने र कहिलेकाहीँ त हामीले के पनि सुनेका थियौँ भने एउटा गाउँ एउटा पोखरी भन्ने पनि सुनिरहेका थियौँ। पोखरी भएको ठाउँमा त्यति धेरै तातो हुँदैन र यो तातो हावाबाट अर्को असर भनेको चाहिँ यो आग लागेका कुराहरू पनि हुन्छ। एकदम चाहिँ पश्चिमबाट तातो हावा चल्यो भने गाउँका गाउँ सखाप हुने कुराहरू पनि आइराखेको छ, त्यो हामीले भोगिराखेको छ र यसको असर एकै ठाउँमा मात्रै होइन, धेरै ठाउँमा भइराखेको छ। र यो छलफल आगामी दिनमा हाम्रो प्रदेश सरकारको हाम्रो प्रमुख सचिव हुनुहुन्छ, हाम्रो गृह तथा सञ्चार मन्त्रालयको सचिव हुनुहुन्छ, उहाँ चाहिँ गाउँपालिका, नगरपालिका, वार्डसँग र कम्युनिटीसँग नजिक हुनुहुन्छ। यस्तो छलफल कार्यक्रम र यस्तो जनचेतना अथवा जागरुकता चाहिँ स्थानीय स्तरमा पनि हुनुपर्छ र अब यो सबै केन्द्र सरकारले गर्न सक्ने अवस्था मैले देखिराखेको छैन र यो प्रदेश सरकारले यस दिशातर्फ काम गर्ने नै छ र यस दिशातर्फ सफलता मिल्नेछ भन्ने मलाई लाग्छ। र आगामी दिनमा अरू अरू विपदका कुराहरू पनि छन्, बाढी पहिरोका कुराहरू छन्, डुबानका कुराहरू छन्, आगलागीका कुराहरू छन्, धेरै चाहिँ हाम्रो देशमा विपद हुन्छ। र यो छलफल अघि नै मैले भनिसकेको छु, यो तातो हावा लुको छलफल भर्खर भर्खर हामीले गर्न थालिराखेका छौँ। अब यसलाई सहयोग गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ, केयरका साथीहरू, मर्सी कपका साथीहरू, रेनका साथीहरू, स्टार्ट फन्डका सबै साथीहरूले यसलाई एकपल्ट मात्रै गरेर यो होला जस्तो लाग्दैन। यसको लागि निरन्तरता आवश्यक छ र यसमा फेरि अलिकति धैर्यता पनि आवश्यक छ। एकपल्ट गऱ्यो भएन अब छोडिदिउँ भनेर हुँदैन, निरन्तर लागिराख्नुपर्छ र निरन्तर लाग्यो भने यो प्रदेशलाई पनि हामी तातो हावा मुक्त प्रदेश बनाउन सक्छौँ, विपदबाट कम क्षति हुने प्रदेशको रूपमा पनि विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामीले राम्रो गरी अलिकति समन्वयमा हाम्रो ठाउँ ठाउँ समस्या पनि छ, त्यसलाई अलिकति हामीले हटाएर घटाएर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशको एउटा ठुलो जुन विपद जोखिमका कुराहरू छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसबाट धनजनको चाहिँ क्षति कम गराउन सकिन्छ। त्यस दिशातर्फ हामी सबैलाई सफलता मिल्न सकोस्, हामी सँगसँगै काम गर्न सकौँ र यसबाट हुने क्षति ड्यामेजका कुराहरू रोक्न सकौँ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ सहभागी हुने सबै साथीहरूलाई पनि एकदम सक्रिय सहभागिता, यहाँ प्रेजेन्टेसनका कुराहरू पनि छन्, खुला छलफलका कुराहरू पनि छन्, मनमा लागेका कुराहरू, अलिकति सल्लाह सुझावका कुराहरू र आगामी दिनमा के गर्न सकिन्छ त्यो कुराहरू पनि एकदम चाहिँ न भनौँ न नडराइकन अथवा न एकदम चाहिँ त्यो नगरिकन तपाईँहरूले राख्नुहुनेछ भन्ने मलाई लाग्छ। र हाम्रो समग्रमा कुरा गर्दाखेरि 1 बजेको सेरोफेरोमा हामीले यो कार्यक्रम समापन गर्ने सोचिरहेका छौँ, त्यही अनुसार चाहिँ यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने हार्दिक शुभकामना प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद केदार सर। सरले भन्नुभयो जस्तै हाम्रो आजको कार्यक्रममा मूलत प्राविधिक सत्र अन्तर्गत हामीले प्रस्तुतिहरू पनि राख्नेछौँ र सँगसँगै हजुरहरूको अमूल्य सुझाव, हजुरहरूका जिज्ञासा प्रश्नहरूलाई पनि हामीले चाहिँ विशेष ग्राह्यता दिनेछौँ।
कार्यक्रम प्रबन्धकको रूपमा काम गरिरहेको छु र यो कार्यक्रमले चाहिँ हामी सुदूरपश्चिम र मधेस प्रदेशमा काम गर्दै गर्दाखेरि तातो हावा र बाढीको प्रकोपमा हामीले काम गर्ने गर्छौँ उत्थानशीलता अभिवृद्धि गर्नको लागि। यो प्रस्तुति विशेष गरी तातो हावाकै सन्दर्भमा भएको र केही समय अगाडि हामीले चाहिँ सुदूरपश्चिममा एउटा सानो त्यहाँको अवस्थालाई हेरेर चाहिँ एउटा सानो भिडियो बनाउने प्रयास गरेका थियौँ, त्यसलाई चाहिँ साझा गर्दै विषय प्रवेश गर्न चाहन्छु।
हावाको लहर विशेष प्रदेश विपद संवाद कार्यक्रम गर्न गइरहेका छौँ। यसभन्दा अगाडि हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पनि विपद संवाद कार्यक्रम अन्तर्गत हामीले तातो लहरसँग सम्बन्धित केही छलफलहरू चलाएका थियौँ। वास्तवमा तातो लहर आफैमा एउटा चाहिँ प्रकोपको रूपमा चाहिँ यसभन्दा केही वर्ष अगाडिसम्म चाहिँ अपरिचित जस्तो नै थियो, तर अहिले पछिल्लो समय यो प्रकोप मात्र नभइकन यसले विभिन्न क्षेत्रगत विषयगत क्षेत्रमा चाहिँ पारेको असरको बारेमा पनि चर्चा, बहस र पैरवीहरू हुन थालेको छ र त्यसैको फलस्वरूप आज हामी यस कार्यक्रम यहाँ गर्न गइरहेका छौँ। कार्यक्रम आजको यस कार्यक्रम तातो हावाको लहर विशेष प्रदेश विपद संवाद कार्यक्रमको आयोजना राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा भइरहेको छ भने यस कार्यक्रमको सहकार्य गृह सञ्चार तथा कानुन मन्त्रालय मध्य प्रदेश सरकार र सँगसँगै समन्वय तथा सहयोगमा Start for Nepal, Mercy Corps Nepal, Care Nepal, RAIN परियोजना र डिपिनेट नेपालले समन्वय गरिरहेको छ। डिपिनेट नेपालले यसभन्दा अगाडि पनि विभिन्न किसिमका यस्ता छलफलहरू चलाउँदै आएको छ र सँगसँगै हामीले आजको कार्यक्रमलाई एकदमै छोटो, मिठो र विशेष गरी धेरै कुराहरू चाहिँ आजको यस कार्यक्रमबाट चाहिँ आउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र आजको कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि मैले अगाडि हजुरहरूमाझ अनुमति लिन चाहन्छु र आजको कार्यक्रमको अध्यक्षता गरिदिन हुनको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका आदरणीय सर वेदनिधि खनाल सरलाई मैले अनुरोध गर्न चाहेँ। अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर यता अगाडि नै हजुर, पछि हामी गर्छौँ। हस्, त्यस्तै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीमाझ नेपाल सरकारका पूर्व शिक्षा मन्त्री, संविधान सभा सदस्य, विज्ञ सदस्य, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका आदरणीय सर डाक्टर गङ्गालाल तुलाधार सरलाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा अगाडि डायसमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयका प्रमुख सचिव आदरणीय सर मदन भुजेल सरलाई पनि अगाडि डायसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझ गृह सञ्चार तथा कानुन मन्त्रालय का सचिव आदरणीय सर विमल प्रसाद बराल सरलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझ नेपाल सरकारका पूर्व सचिव आदरणीय सर केदार न्यौपाने सरलाई पनि अगाडि डायसमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। यसैसँगै आजको यस कार्यक्रममा विभिन्न मन्त्रालयका प्रतिनिधिज्यूहरू सँगसँगै एनजिओ, आइएनजिओ, मिडिया, एकाडेमिया लगायत विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसैसँगै अब हामी कार्यक्रमको सुरुवात गर्छौँ राष्ट्रिय गान बजाएर। सो त्यसको लागि कृपया आफ्नो स्थानबाट सबैजनालाई उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
तातो हावाको लहर विशेष प्रदेश विशेष समाज कार्यक्रमका सभाध्यक्षज्यू, पूर्व शिक्षा मन्त्री एवं संविधान सभाका सदस्य र यो विपद प्राधिकरणका विज्ञ सदस्यज्यू श्री गङ्गालाल तुलाधरज्यू, मध्य प्रदेश सरकारका प्रमुख सचिव मदन भुजेलज्यू, नेपाल सरकारका पूर्व सचिव श्री केदार न्यौपानेज्यू, यहाँ उपस्थित विभिन्न निकायका यो मध्य प्रदेश सरकार र निजी क्षेत्रका र यो नागरिक समाजका विभिन्न प्रतिनिधिज्यूहरू, विपद प्राधिकरण काठमाडौँबाट आउनुभएका अन्य मित्रहरू, विज्ञहरू, यो विपद प्राधिकरणले चाहिँ मध्य प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयलाई समेत यस कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा हामी उहाँहरूप्रति आभार प्रकट गर्दछौँ। हामीलाई यो कार्यक्रम गर्नलाई चाहिँ अलिकति ढिलो भयो कि जस्तो लाग्यो मलाई। यो तातो हावाको विषय चाहिँ करिब करिब चैततिरबाट सुरु हुन्छ। यो चाहिँ यो डढेलो लाग्ने अनि हामीले लगाएको गहुँ बाली लगायतका चाहिँ सामग्रीको फसल काटिसकेपछि त्यो डढेलो लाग्ने, खेतमा पनि डढेलो लाग्ने, जङ्गलमा पनि डढेलो लाग्ने, त्यो यसै पनि तापक्रम बढिरहेको बेलामा त्यो चाहिँ मानवीय क्रियाकलापले अझै पनि त्यो वातावरण प्रदूषण हुने र यो हावा तात्ने क्रम हुन्छ होइन। त्यसले गर्दाखेरि हामीलाई अलिक प्रिकसनहरू लिनलाई, त्यसको पूर्व तयारी गर्नलाई चाहिँ गर्नुपर्ने हुन्छ। र घर कार्यालयहरू पनि अब यो आगलागी हुने सम्भावना, त्यो घटनाहरू धेरै बढ्छन्। त्यसको लागि हामीले चाहिँ विभिन्न चाहिँ रणनीतिहरू अपनाउनु पर्ने हुन्छ। यसको चाहिँ यो क्षेत्रगत रूपमै हामीले आफ्नो तरिकाले रणनीति गर्नुपर्छ। केही चाहिँ अब यो मूल कार्यक्षेत्र चाहिँ सरकारले तोकेको कार्यक्षेत्र गृह सञ्चार मन्त्रालय छ, तर गृह सञ्चार मन्त्रालय मात्रै होइन, जस्तै स्वास्थ्य मन्त्रालयसँग पनि यो सम्बन्धित हुन्छ होइन। अब त्यसबाट तातो हावाबाट बच्नको लागि के गर्ने भन्ने कुराहरू र तातो हावाको कारणले लु चल्ने र लु पछाडि चाहिँ तत्कालीन उपचार र अस्पतालसम्म पुर्याउने कामहरूको बारेमा पनि जनचेतना हामीले गर्नुपर्ने हुन्छ। र कृषिमा पनि अघि भने मैले यो डढेलो लाउने कामहरूलाई रोक्नु पऱ्यो, त्यसलाई त्यो चाहिँ अब अर्ग्यानिक प्रोडक्ट भयो भने त्यसलाई कम्पोस्टिङ गर्ने भने अर्को चाहिँ काममा प्रयोग गरेर त्यो डढेलो लाग्नेलाई पनि कम गराउने, जङ्गलको डढेलो पनि नियन्त्रण गराउने, कि जङ्गलको डढेलोमा पनि त्यो जैविक पदार्थहरू छन्, त्यो पात पतिङ्गा डढेर हुने हो, त्यसलाई पनि कलेक्सन गरेर हामीले चाहिँ कम्पोस्टिङ गर्न सक्यो भने त्यो तातो हावा चल्ने, डढेलो लाग्ने, वायु प्रदूषण हुने कम कुराहरूलाई पनि हामी कम गराउन सक्थ्यौँ। ती कुराहरूले पनि अब चाहिँ यो वातावरणलाई तताउने चाहिँ अब कुरामा योगदान गरिरहेको हुन्छ। अर्को चाहिँ शिक्षामा चाहिँ हामीलाई विद्यालय जाने बालबालिकाहरूलाई चाहिँ कसरी बच्ने होइन। अब दिउँसोको स्कुल आउँदा 10 बज्दाखेरि त हामी घरबाटै नै निस्किन नसक्ने अवस्थामा पुगेका हुन्छौँ। बालबच्चालाई कसरी स्कुलसम्म पुर्याउने र 4 बजे 5 बजे छुट्टी भएपछि कसरी घरसम्म ल्याउने भन्ने। हामी केटाकेटी हुँदा चाहिँ प्रायः बिहानको स्कुल लाग्थ्यो 6 बजेदेखि र 12 बजे, 12 बजे पनि बाहिर निस्केर हिँड्न सक्ने अवस्था चाहिँ हुँदैन थियो। अहिले पनि त्यो छैन, अहिले त झन् तापक्रम बढेर त्यसमा असर गरिरहेको छ। अर्को कृषि बालीहरूमा हामीलाई त्यसको असर गरिरहेको हुन्छ होइन। तातो हावा चलायो भने सुक्खा बालीहरू हामीले फसल नलिँदै पनि त्यसमा डढेलो लाग्ने सम्भावनाहरू हुन्छ, बालीलाई नोक्सान पनि हुन्छ। अर्को चाहिँ जमिन सुकिराखेको हुन्छ, जमिन सुकेको कारणले तातो हावा तापक्रम तातेर र कृषि बालीमा पनि हामीले विभिन्न मिटिगेसन मेजर्स गरेर त्यसलाई चाहिँ सुरक्षित फसल भित्र्याउने र वातावरण प्रदूषण हुन नदिने र डढेलो कारणले तातो हावा चल्न नदिने अवस्था हुन्छ। अर्को सिँचाइमा चाहिँ अब त्यो बेलामा चाहिँ हाम्रो नदीहरूको सतह सिँचाइ जति नदीहरूमा चाहिँ पानीको मात्रा छ त्यो मात्रा पनि घटेर एकदम न्यून मात्रामा पुग्ने, त्यति बेलाका बालीनालीहरूलाई चाहिने पानी पनि नपुग्ने, सुक्खा मौसमले गर्दाखेरि जमिन त्यो तातेको कारणले केही हामीले सिँचाइ हिमाली नदीहरूलाई चाहिँ हामीले चाहिँ अहिले जस्तो मरिन डाइभर्सन अरू यस्तै यस्तै ठुल्ठुला प्रोजेक्ट आएको छ, त्यस्तो ल्याएर हामीले चाहिँ खेतीबाट पनि उब्जनी लिने र जमिन तात्ने प्रक्रियालाई पनि कम गराउन त्यसरी सकिन्छ कि होइन। अब यो चाहिँ क्षेत्रगत निकायले आफ्आफ्नै तरिकाले यो चाहिँ अब कमन एप्रोच लिएर आफ्आफ्नो सेक्टरको आफआफूले मिटिगेसन मेजर्स अपनायो भनेदेखि त्यो जमिन तात्ने, तातो हावा चल्ने प्रक्रियालाई कम गराउने अनि अब उपचार गराउने, उपचार पूर्वको तयारी लगायतका कुराहरू गर्न सकिन्छ। र अन्तमा म अब यहाँ विज्ञहरूबाट धेरै कुरा आउँछ, म चाहिँ अब यो के अरे जर्नलिस्ट मान्छे हो, म विज्ञ होइन। उहाँ सरहरूबाट त्यो कुराहरू चाहिँ आउनेछ विभिन्न तथ्याङ्कसहित र विभिन्न अनुभवसहितको होइन। यति भन्दै हाम्रो छोटो समयद्वारा पनि अब हजुरको यो उपस्थिति भएको छ र केही समय ढिलो भएकोमा म आयोजकको तर्फबाट अहिले हाम्रो उद्घोषक सरले पनि भन्नुभएको थियो, म अब क्षमा चाहन्छौँ। हामीले समयमा सुरु गर्ने हाम्रो आदत पनि अब बसाल्नु पर्नेछ। यति भन्दै म चाहिँ यहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रमको सफलताको शुभकामना गर्दै अहिलेबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू। उहाँले विशेष गरी
यो भिडियो हेर्दै गर्दाखेरि अघि न हाम्रो सचिवज्यू, पूर्व सचिवज्यू लगायत यो सुरुवाती क्रममा चाहिँ जसरी उहाँहरूले विभिन्न क्षेत्रमा यो तातो हावाको लहरले इम्प्याक्ट गर्छ।
धन्यवाद। दिनको लागि गृह सञ्चार तथा कानुन मन्त्रालयका सचिव आदरणीय सर विमल प्रसाद बराल सरलाई यहाँ अगाडि।
यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय संविधान सभा सदस्य डाक्टर गङ्गालाल तुलाधरज्यू, प्रदेश सरकारका प्रमुख सचिव मदन भुजेलज्यू, गृह सञ्चार तथा कानुन मन्त्रालयका सचिवज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण यो विपदसँग सरोकार राख्ने साथीहरू, धेरै कुराहरू हाम्रो सचिव विमल बरालज्यूले राखिसक्नु भएको छ र अब फेरि हाम्रो कृषिसँग सम्बन्धित साथीले र स्वास्थ्यसँग सम्बन्धित साथीले यसको प्राविधिक पक्षको बारेमा प्रस्तुतिकरण गर्नुहुने नै छ भन्ने लाग्छ। त्यसको साथसाथै विपद क्षेत्रमा लामो अनुभव राख्नुहुने संविधान सभाका माननीय सदस्यज्यूले पनि आफ्नो कुराहरू राख्नुहुने नै छ र म चाहिँ छोटकरीमा दुई चारवटा कुरा मात्रै राख्दछु। र हामीले पहिले पहिले अरू नै हिसाबले यस्ता कुराहरू अगाडि बढाउँथ्यौँ भने अहिले चाहिँ यो संवाद कार्यक्रम भनेका छौँ। संवाद के विषयमा त भन्दाखेरि यो तातो हावा, खास गरी यो क्षेत्रमा अहिले नै यही सिजनमा चाहिँ लुको चाहिँ प्रकोप आउँछ, त्यसबाट धेरै क्षेत्रमा असर पर्छ। सबभन्दा टड्कारो असर चाहिँ हाम्रो मानव स्वास्थ्यमा पर्छ, त्यस पछाडि कृषिमा पर्छ, अरू अरू कुराहरूमा पनि पर्छ। र म पनि मधेसमै हुर्केको बढेको मान्छे हुँ र त्यतिखेर कस्तो थियो भने थर्मोमिटर स्कुलमा थियो, 40 डिग्री कटेपछि स्कुल लाग्दैन थियो, छुट्टी हुन्थ्यो र त्यसको चाहिँ यो जुन छुटेको पढाइ चाहिँ हुँदैन थियो, त्यत्तिकै चाहिँ हामीले जाँच दिनु पर्थ्यो। र अहिलेको अवस्था पनि त्यस्तै छ र बेला बेलामा सुनिन्छ। यो वर्ष त त्यस्तो अचाक्ली यो तातो हावाको कुराहरू, लुको कुराहरू सुनिएको छैन, पानी परिराखेको छ। तर गत साल चाहिँ त्यो कुराहरू भएको थियो र लामो समयसम्म स्कुल बन्द भएका थिए, सरकारी कार्यालयहरू बन्द भएका थिए, सेवा लिने साथीहरूले सेवा लिन पाएको अवस्था थिएन र सर्वसाधारणले पनि यो तातो हावाको कारणले गर्दाखेरि अब अलिकति बिरामी हुने र कुनै कुनैको त ज्यानै जाने अवस्था पनि भएको थियो। र यो तातो हावासँग सम्बन्धित विषयमा संवाद चाहिँ मेरो जानकारीमा यो पहिलोपल्ट हो कि जस्तो लाग्छ मलाई। पहिले पहिले यसरी चाहिँ हामीले यो तातो हावा अथवा लुका कुराहरू एकै ठाउँ बसेर गरेका थिएनौँ। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि मधेस प्रदेश अनि अलिकति लुम्बिनी प्रदेश र केही चाहिँ सुदूर पश्चिम प्रदेशमा यसको समस्या चाहिँ छ। र अहिले हामी मधेस प्रदेशमा केन्द्रित भएका छौँ। त्यस पछाडि हाम्रो यो कुराहरू लुम्बिनी प्रदेशमा पनि जानुपर्छ, त्यसको साथसाथै सुदूरपश्चिम प्रदेशमा पनि जानुपर्छ र अहिले हामी यो प्रदेश सरकारका साथीहरूसँग संवाद गर्न खोजिराखेका छौँ। र हाम्रो आशा के छ भने यो प्रदेश सरकारमा मात्रै सीमित नरहोस्, यो चाहिँ स्थानीय सरकारमा पनि जान सकोस्, गाउँपालिकामा पनि जान सकोस्, नगरपालिकामा पनि जान सकोस्, सबैको गाउँमा जान सकोस्, घरमा जान सकोस्, व्यक्तिमा जान सकोस् र त्यसबाट चाहिँ अब कसरी जोगिने र तातो हावाको असर पर्यो भने कसरी चाहिँ त्यसबाट ट्रिटमेन्टका कुराहरू गर्ने कुराहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र मैले थाहा पाएअनुसार हामीसँग कृषिसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ, तर हाम्रोमा यो लुका कुराहरू जोगाउन सकिन्छ, जोगिन सकिन्छ, यसबाट असर पर्यो भने ट्रिटमेन्टको हुनसक्छ भन्ने कुराहरू धेरैलाई थाहा नभएको जस्तो मलाई लाग्छ। अब मेरो यो अल्प ज्ञान पनि हुनसक्छ र यसबाट चाहिँ एउटा माहौल के सिर्जना हुनुपर्छ भन्दाखेरि यो तातो हावा लुबाट बच्न पनि सकिन्छ, बचाउन पनि सकिन्छ, यसको क्षतिबाट कम गराउन पनि सकिन्छ भन्ने मलाई लाग्छ। त्यस दिशातर्फ यहाँ उपस्थित सम्पूर्ण साथीहरूको ध्यान जान सकोस्। र अब यो तातो हावाबाट अघि मैले स्वास्थ्यको कुराहरू गरेँ र कृषिमा पनि यसको असर हुन्छ। तातो हावा चलिसकेपछि अब हाम्रो जुन बाली नाली हुन्छ त्यो चाहिँ डढ्ने कुराहरू पनि हुनसक्छ, त्यसबाट फल नलाग्ने कुराहरू पनि हुनसक्छ। र अहिले तातो हावा चाहिँ अब दुई तिनवटा कुराहरूले हुन्छ। अब एउटा ग्लोबल वार्मिङको कुरा हुन्छ, वातावरण परिवर्तनको कुराले गर्दाखेरि पनि यो तातो हावा बढिराखेको छ। त्यसको साथसाथै वन विनाश भइराखेको छ, वन विनाशको कारणबाट पनि यो कुराहरू अगाडि बढिराखेको छ। र अब सबभन्दा बढी प्रभाव चाहिँ यो जुन चुरे यो क्षेत्रमा परेको छ त्यो दोहन र त्यसको चाहिँ अतिक्रमण गर्ने कुराहरू अगाडि बढिरहेको छ, त्यसबाट पनि यो समस्याहरू सिर्जना भएको छ जस्तो मलाई लाग्छ। र अब कृषिकै कुरा गर्दाखेरि अलिकति तातो हावापानी पनि सहने, टेम्परेचर सहने किसिमको बाली नाली लगाउन सक्ने सम्भावना छ कि त्यस दिशातर्फ पनि कृषिका साथीहरूले, अनुसन्धान गर्ने साथीहरूले अलिकति ध्यान केन्द्रित गर्नुपर्छ। त्यस अनुसारको हाम्रो खेती प्रणाली पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो तातो हावाबाट भर्खरको बालबच्चाहरू अनि बिरामी र दीर्घरोगी र अलिकति बढी उमेरका साथीहरू चाहिँ प्रभावित हुनुहुन्छ। त्यसबाट जोगाउनको लागि के गर्न सकिन्छ र हाम्रो आशा त के छ भने यो प्रदेशलाई नै एउटा चाहिँ वातानुकूलित भन्छौँ नि, एयर कन्डिसन बनाउन सकिन्छ भन्ने लाग्छ। त्यसको लागि एकदम चाहिँ यो जुन डिजर्टिफिकेसन अथवा वन विनाश छ त्यसलाई रोक्ने र कहिलेकाहीँ त हामीले के पनि सुनेका थियौँ भने एउटा गाउँ एउटा पोखरी भन्ने पनि सुनिरहेका थियौँ। पोखरी भएको ठाउँमा त्यति धेरै तातो हुँदैन। र यो तातो हावाबाट अर्को असर भनेको चाहिँ यो आग लागेका कुराहरू पनि हुन्छ। एकदम चाहिँ पश्चिमबाट तातो हावा चल्यो भने गाउँका गाउँ सखाप हुने कुराहरू पनि आइराखेको छ, त्यो हामीले भोगिराखेको छ। र यसको असर एकै ठाउँमा मात्रै होइन, धेरै ठाउँमा भइराखेको छ। र यो छलफल आगामी दिनमा हाम्रो प्रदेश सरकारको हाम्रो प्रमुख सचिव हुनुहुन्छ, हाम्रो गृह तथा सञ्चार मन्त्रालयको सचिव हुनुहुन्छ, उहाँ चाहिँ गाउँपालिका, नगरपालिका, वार्डसँग र कम्युनिटीसँग नजिक हुनुहुन्छ। यस्तो छलफल कार्यक्रम र यस्तो जनचेतना अथवा जागरुकता चाहिँ स्थानीय स्तरमा पनि हुनुपर्छ। र अब यो सबै केन्द्र सरकारले गर्न सक्ने अवस्था मैले देखिराखेको छैन र यो प्रदेश सरकारले यस दिशातर्फ काम गर्ने छ र यस दिशातर्फ सफलता मिल्नेछ भन्ने मलाई लाग्छ। र आगामी दिनमा अरू अरू विपदका कुराहरू पनि छन्, बाढी पहिरोका कुराहरू छन्, डुबानका कुराहरू छन्, आग लागेका कुराहरू छन्, धेरै चाहिँ हाम्रो देशमा विपद हुन्छ। र यो छलफल अघि नै मैले भनिसकेको छु, यो तातो हावा लुको छलफल भर्खर भर्खर हामीले गर्न थालिरहेका छौँ। अब यसलाई सहयोग गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ, केयरका साथीहरू, मर्सी कपका साथीहरू, रेनका साथीहरू, स्टार्ट फन्डका सबै साथीहरूले यसलाई एकपल्ट मात्रै गरेर यो होला जस्तो लाग्दैन। यसको लागि निरन्तरता आवश्यक छ र यसमा फेरि अलिकति धैर्यता पनि आवश्यक छ। एकपल्ट गऱ्यो भएन अब छोडिदिउँ भनेर हुँदैन, निरन्तर लागिराख्नुपर्छ र निरन्तर लाग्यो भने यो प्रदेशलाई पनि हामी तातो हावा मुक्त प्रदेश बनाउन सक्छौँ, विपदबाट कम क्षति हुने प्रदेशको रूपमा पनि विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामीले राम्रो गरी अलिकति समन्वयमा हाम्रो ठाउँ ठाउँ समस्या पनि छ, त्यसलाई अलिकति हामीले हटाएर घटाएर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशको एउटा ठुलो जुन विपद जोखिमका कुराहरू छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसबाट धनजनको चाहिँ क्षति कम गराउन सकिन्छ। त्यस दिशातर्फ हामी सबैलाई सफलता मिल्न सकोस्, हामी सँगसँगै काम गर्न सकौँ र यसबाट हुने क्षति ड्यामेजका कुराहरू रोक्न सकौँ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ सहभागी हुने सबै साथीहरूलाई पनि एकदम सक्रिय सहभागिता, यहाँ प्रेजेन्टेसनका कुराहरू पनि छन्, खुला छलफलका कुराहरू पनि छन्, मनमा लागेका कुराहरू, अलिकति सल्लाह सुझावका कुराहरू र आगामी दिनमा के गर्न सकिन्छ त्यो कुराहरू पनि एकदम चाहिँ भनौँ न नडराइकन अथवा न एकदम चाहिँ त्यो नगरिकन तपाईँहरूले राख्नुहुनेछ भन्ने मलाई लाग्छ। र हाम्रो समग्रमा कुरा गर्दाखेरि 1 बजेको सेरोफेरोमा हामीले यो कार्यक्रम समापन गर्ने सोचिरहेका छौँ, त्यही अनुसार चाहिँ यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने हार्दिक शुभकामना प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद केदार सर। सरले भन्नुभयो जस्तै हाम्रो आजको कार्यक्रममा मूलत प्राविधिक सत्र अन्तर्गत हामीले प्रस्तुतिहरू पनि राख्नेछौँ र सँगसँगै हजुरहरूको अमूल्य सुझाव, हजुरहरूका जिज्ञासा प्रश्नहरूलाई पनि हामीले चाहिँ विशेष ग्राह्यता दिनेछौँ।
सक्छौँ जस्तो लाग्छ। मधेस योभन्दा त्यति धेरै फरक नहोला, अझ त्योभन्दा बेसी नै हाम्रो समस्याहरू चाहिँ हामीले देखिरहेको महसुस गर्छौँ। हामीले मधेसमा काम को बारेमा जान्ने बुझ्ने मौका मिल्दै गर्दाखेरि नै कसरी इम्प्याक्ट गरिरहेको छ समुदायमा भन्ने खोजीनीति गर्दैछौँ। त्यसैको सन्दर्भमा चाहिँ हामीले एउटा सानो स्टडी गर्दै गर्दाखेरि केही त्यसको 90% भन्दा माथि पुग्यो भने चाहिँ त्यसलाई हामीले तातो दिन भन्छौँ। 95% भन्दा बढी गयो भने चाहिँ त्यसलाई अति तातो, धेरै तातो दिन भन्छौँ भने हाम्रो डिएचएमले लगभग 11वटा चाहिँ एडभाइजरिजहरू निकाल्नु भएको थियो, अर्ली वार्निङको मेसेजहरू निकाल्नु भएको थियो, तातो हावाको लहर चल्दैछ, तपाईँहरू सुरक्षित रहनुहोस् भन्ने लगायतका एडभाइजरिजहरू निक्लेसँग पनि एसोसिएट गरेर हेर्नुपर्ने हुन्छ, न कि सिम्पली टेम्परेचर। अब हाम्रो डिएचएमले कसरी डिफाइन गर्नुभएको छ त? हाम्रो आधिकारिक निकाय डिएचएमले चाहिँ धेरै तातो दिन 3 दिनसम्म भए बढी, 3 दिन भयो त्योभन्दा बढी भएमा चाहिँ मध्यम लु र अत्यन्त तातो दिन भयो भने चाहिँ तीव्र लुको रूपमा हामीले परिभाषित गरेको छौँ डिएचएमले। अब हाम्रो मधेसमा याद गरेछौँ जतिखेर चाहिँ हाम्रो सम्पूर्ण तराईका जिल्लाहरू चाहिँ रातै भएको थियो, त्यसमा चाहिँ लु चल्ने सम्भावना एकदमै धेरै छ भनिएको थियो। त्यस्तै गरेर टेम्परेचर हेऱ्यौँ जीवनमा पारेको असरको कुरा पनि गर्छौँ। विभिन्न देशमा तातो हावाको लहरलाई डिफाइन गर्ने तरिका भिन्न भिन्नै छ। एउटा स्ट्यान्डर्ड पर्सेन्टसम्म पनि प्रोडक्टिभिटी घटेको चाहिँ हामीले पाएको छौँ भने अघि नै कुरा गरे जस्तै ज्यालादारीको कुराहरू त हामीले सरहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। हामीले सबै क्षेत्रमा तातो हावाको लहरको इम्प्याक्ट देख्न सक्छौँ। विशेष गरी चाहिँ आउटडोर काम गर्नुहुने जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँ एजुकेसन बनाउनुपर्छ कि भन्ने चाहिँ हाम्रो सुझाव छ। अर्को कुरा भनेको चाहिँ नीति कानुन तथा योजनामा चाहिँ हामीले यसलाई समावेश गर्ने, विषयगत क्षेत्रलाई पनि समावेश गर्ने, सँगसँगै चाहिँ डिआरआरमा पनि यसलाई समावेश गर्दै अगाडि बढ्ने र स्थानीय यो सँगसँगै ह्युमन हेल्थको कुरा गरिराख्दाखेरि हामीले विभिन्न रोग व्याधिहरूको कुरा त गरि नै रहन्छौँ, तर हाम्रो आजको अवस्था के छ भन्दाखेरि यो सबै कुरा गरिराख्दाखेरि मधेस स्पेसिफिक हामीले डेटा खोज्न थाल्यौँ भने चाहिँ आजको दिनमा पब्लिकली अभाइलेबल छैन। कतै होला, हामीलाई थाहा नभएको हुनसक्छ, तर हामीले अध्ययन गर्दै गर्दाखेरि चाहिँ पब्लिकली अभाइलेबल डेटा चाहिँ पाएनौँ, न इम्प्याक्टको बारेमा, न त्यसको ह्युमन हेल्थमा इम्प्याक्ट, न एग्रिकल्चरमा इम्प्याक्ट, त्यस्तो चाहिँ हामीले नभेटिरहेको हुँदै गर्दाखेरि चाहिँ कहीँ कतै हाम्रो बुझाइमा यसलाई अझै डेटा कलेक्सनदेखि अध्ययनतिर चाहिँ अझ बढीहरूमा चाहिँ क्षति पुग्ने गरिराख्दाखेरि उहाँहरूको आफ्नै कमाइ र जीविकोपार्जनमा धेरै नै असर गर्ने जस्तो देखिन्छ। त्यस्तै गरेर ऊर्जा लगायतको क्षेत्रहरूमा चाहिँ बारम्बार सर्ट हुने,
रहेछ भन्ने बारेमा उहाँले केही कुरा राखिसक्नु भएको छ। अब हामी ढिलो नगरिकन दोस्रो प्रस्तुतितर्फ लाग्छौँ र त्यो दोस्रो प्रस्तुतिको तयारी गर्नको लागि मैले हाम्रो जल तथा मौसम विज्ञान विभागबाट मौसमविदको रूपमा रोजन लामिछाने सर उपस्थित हुनुहुन्छ, उहाँलाई आफ्नो प्रस्तुतिको तयारी गर्नको लागि अनुरोध गर्छु। र सँगसँगै आजको यस कार्यक्रममा पिएचइओसीबाट focal person Phulendra Yadav sir आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मधेस कृषि विश्वविद्यालयबाट श्री भगवान ठाकुर सरलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। Over to you Rojan sir.
त्यस्तै गरेर चाहिँ यो तातो हावाको दिन सङ्ख्या बढ्दै गर्दाखेरि अथवा तातो हावाको लहर बढ्दै गर्दाखेरि चाहिँ हाम्रो कृषिमा, उत्पादकत्वमा र श्रममा, स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने जस्तो देखिरहेछ। जसले गर्दाखेरि हामी के भन्छौँ भने हामी मधेस प्रदेशको हामीलाई आर्थिक सामाजिक परिस्थितिहरू थाहा छँदैछ। यसको सिधा अर्थ के हो भने तातो अर्थले हाम्रो समग्रमा सामाजिक आर्थिक सबै हिसाबले चाहिँ हामीलाई क्षति पुर्याउने सम्भावना प्रबल रहेको छ। त्यस्तै गरेर चाहिँ अर्को चिन्ताजनक कुरा के छ भने पऱ्यो भन्ने र किटान गरेर भन्न सक्ने अवस्था चाहिँ आजको दिनमा तथ्याङ्कले हामीलाई उपलब्ध गराइरहेको छैन। अब केही नभएको हो त, तातो हावाको यत्रो कुरा चलिरहेछ, केही नभएको हो त भन्दाखेरि होइन, हामीसँग थुप्रै कामहरू पनि भएका छन्। हामीले गरेका थियौँ लगभग 370 380 स्कुललाई चाहिँ कभर गरेर। त्यसमा हामीले के पाएको थियौँ भन्दाखेरि चाहिँ लगभग हिटवेभका कारण कस्तो भइरहेछ, हिटवेभले नै गर्दा भएको हो कि होइन त। जस्तै हामीले के देख्न सक्छौँ भने यो गर्मीको सिजनमा अस्पतालमा धेरै पेसेन्ट्सहरू आउनुहुन्छ, त्यो हिटवेभले नै गरेर हो कि अरू केही फ्याक्टर हो त, त्यसमा चाहिँ हाम्रो छलफल हुन बाँकी छ। सायद हामी त्यसलाई एट्रिब्युसनको कुराहरू गर्न बाँकी छ। त्यसै गरेर विषयगत क्षेत्रमा चाहिँ प्रभाव कहाँनिर छ त, त्यसलाई हेर्नु जरुरी छ भने सम्भवतः
यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुने हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको सर, त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, यस गृह सञ्चार तथा कानुन मन्त्रालय यता प्रदेश सरकारको सर म्याडमहरू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका सर म्याडमहरू र यो जुन हाम्रो यस कार्यक्रमको लागि समन्वय र सहकार्य गरिदिनु हुने आबद्ध सङ्घ संस्थाहरू care Nepal, DPNet, RAIN and start fund network लगायत यहाँ उपस्थित हुने सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ रोजन भनेको के हो र हामीले जल तथा मौसम विज्ञान विभागले चाहिँ तातो लहर चाहिँ कसरी जारी गर्ने गर्दछ र यो जुन जारी गरिसके पछाडि चाहिँ अब यो जुन जारी गरेको पूर्वानुमान मिलेको छ कि छैन र यसले के के प्रभावहरू पर्न सक्छ भन्ने कुराहरूको बारेमा चाहिँ सामान्य जानकारी चाहिँ लिएर आएको हुँ। र सुरुमा चाहिँ अब तातो लहर भनेको के हो अथवा हिटवेभ भनेको के हो भन्ने कुरा चाहिँ यस हजुरहरूलाई चाहिँ अब कुनै पनि ठाउँको विशेष गरेर यस जनकपुर जिल्लाकै अथवा यस ठाउँकै भन्नुपर्दाखेरि चाहिँ सामान्य भन्दा औसत 30 वर्षको कुनै पनि 30 वर्षको औसत तापक्रम हेर्दाखेरि चाहिँ त्योभन्दा धेरै तापक्रम चाहिँ लगातार केही दिनसम्म चाहिँ एकदमै गर्मी हुने अवस्थालाई चाहिँ हामी तातो लहर भनेर भन्ने गर्छौँ। यो अवस्थामा चाहिँ कम्तीमा दुई दिनसम्म चाहिँ एकदम
लाग्ने जस्ता कुराहरू धेरै हुन्छन् भने उत्पादकत्व घट्ने कुरा त हामी सबैलाई विदित नै छ। यो उत्पादकत्व भनेको चाहिँ बोट बिरुवा सँगसँगै कृषि सँगसँगै चाहिँ
त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन जल तथा मौसम विज्ञान विभागले चाहिँ के के मापदण्डहरू राखेको छन् त यो हामीले तातो हावाको
बुलेटिन निकाल्दै गर्दाखेरि कसले के गर्ने, कसरी गर्ने, के चाहिँ गर्नुपर्छ त भन्ने खालका मेसेजेसहरू पनि सँगसँगै लानुपर्ने आवश्यकता चाहिँ देख्छौँ भने हामीले विशेष गरी लोकलाइज तरिकाले स्थानीय तह।
मैले गत साता पनि एउटा कार्यक्रम भएको जस्तो लाग्छ यो विषयमा र मैले गत साता पनि सुनेको थिएँ र त्यसपछि आज सुने। मैले 18 वर्षदेखि पत्रकारिता गरिरहेको छु र कहिले पनि यस्तो संवादमा चाहिँ सहभागी हुन पाएको थिइनँ, त्यसका लागि संवाद आयोजनकर्तालाई धन्यवाद छ। तर गर्ने हुने गराउनेमै सीमित रहेकोमा फेरि पनि मेरो पनि चाहिँ अलिकति असन्तुष्टि चाहिँ छ, किनभने म मिडियामा काम गर्ने मान्छे, मलाई चाहिँ कङ्क्रिट कुरा चाहिन्छ। अब यहाँनिर तपाईँहरूले जुन प्रस्तुति आयो, मैले गुगल सर्च गरे पनि पाउँथेँ होला ती कुराहरू जस्तो लाग्यो मलाई, किनभने अधिकांश प्रस्तुति मिल्दोजुल्दो थियो, तर अब फर्स्ट टाइम भएकोले मैले पनि जान्न पाएँ। तर एउटा कुरा अचम्म के लाग्छ भने फाइन्डिङ्स कसरी निस्किन्छ जब डेटा नै छैन भने? मधेसमा हिटवेभको असरलाई तपाईँहरूले कसरी बताउनु भयो कि यही असर हुन्छ भनेर? लु लागेका मान्छे यहाँ बेहोस भएका छन्, मर्ने समेतको जोखिम छ भन्ने एउटा प्रेजेन्टेसनमा लास्टमा मैले देखेँ। जब म तपाईँसँग डाटा नै छैनन् भने त्यो मर्नेको अवस्थालाई तपाईँले मैले कसरी लेख्नु? अब तथ्याङ्कै छैन तर यहाँ मान्छे मरिरहेछन् भनेर मैले लेख्न मिल्दैन। सो यो हाउरेताले कुरा चाहिँ नगरौँ भन्ने, किनभने यो यहाँ बस्नुभएका मलाई लाग्छ मिडियाका धेरै साथीलाई तपाईँहरूले बोलाउनु पनि भएको छैन। यहाँ बस्नुभएका चाहिँ अधिकांश व्यक्तिहरू चाहिँ एकदम उच्च पदस्थ ओहदाका व्यक्ति भएको हुनाले तपाईँहरूबाट आएको विषय हामीले कोट गर्नुपर्ने हुन्छ र भोलि त्यही कुरा हाम्रा पाठक र श्रोताहरूले पढ्छन्, जनमानसमा जान्छ। एकतर्फ मधेसमा कुनै तथ्याङ्कै छैन, हिटवेभको अवस्था के छ भनेर जानकारी नै छैन, अर्कोतर्फ चाहिँ मधेसमा यस्तो असर छ भनेपछि यो कुरा कसरी मिल्यो, अलिकति कन्ट्राडिक्सन भयो। अर्को कुरा यहाँ एसीमा बसेर हिटवेभको कुरा गर्नु चाहिँ कतिको उचित होला भन्ने मैले बुझिनँ, होइन? अब मेरो लागि यो एसीमा, तर म यो हिटवेभबाट प्रभावित व्यक्ति हुँ जस्तो पनि लाग्छ, किनभने म अब बाहिर निस्केर गाडी चलाउँदै गर्दा या बाहिर जाँदै गर्दा हिटवेभले मलाई पनि प्रभाव गर्छ। तर यो कस्तो भने मध्य प्रदेशका धेरै गोष्ठीहरू अब मैले अलिकति भन्न मात्रै चाहेँ, हुन त मैले यो कसैलाई लान्छना लागेको होइन, वर्षमा एकपल्ट मात्रै हुन्छन्। यो तातो हावाको लहर पनि एकैपल्ट चल्ला जस्तो लाग्छ। त्यसपछि त्यसको व्यवस्थापनका लागि, त्यसको कार्यान्वयनका लागि यो सानो सानो विषयहरू हुन् जसमा हाम्रो मन्त्रालयको पनि ध्यान जाँदैन। यो अति नै सानो विषय हो जस्तो मलाई लाग्छ। लुगाले टाउको छोप्नुहोस्, सुतीको कपडा लगाउनुहोस्, चिसो पानी धेरै खानुहोस्, हिटवेभ सक्छ। अब यसको लागि बजेट विनियोजन गर्नुपर्ने आवश्यकता त के पर्ला र गृह मन्त्रालयलाई या कुनै अन्य मन्त्रालयलाई? अब त्यहाँ त्यसको साटो एउटा भवन बनाइदियो भने अलिअलि त आउँछ भन्ने कुरालाई समेट्दै यदि यो साँच्चीकै प्रकोप हो भने यस्ता गोष्ठीमा मैले अन्य समय पनि सहभागी हुन पाएँ, अहिले पनि समय छ। यसलाई चाहिँ विपदमै चाहिँ बाढी र पहिरोको जोखिम मात्रै नभनेर यसलाई पनि एउटा जोखिममा चाहिँ उ गरेर उच्च प्राथमिकतामा राखेर बजेट विनियोजनसँगै, किनभने यसको प्रभाव चाहिँ ग्रामीण स्तरमा धेरै छन्, हामी रिपोर्टिङ गर्छौँ, हामीले हेरिरहेको हुन्छौँ, तर इभन स्वास्थ्य चौकीमा यसको बारेमा कुनै पनि त्यस्तो अवेरनेस छैन जस्तो लाग्छ। यस्ता लु लागेका व्यक्तिहरूलाई कसरी ट्रिट गर्ने भन्ने अवेरनेस नै छैन। एटलिस्ट त्यसमा पनि काम होस् भन्ने।
हस् हस् हस्, धन्यवाद। प्रस्तुतिको चरणलाई यही बिट मार्छौँ। अब हामी हजुरहरूको विशेष गरी महत्त्वपूर्ण केही त्यस्ता जिज्ञासा, केही भनाइहरू छ भने त्यसलाई हामी ग्रहण गर्छौँ र हामी त्यसपछि अब हामीसँग समय पनि एकदमै पाबन्दी छ समयको, हामी 45 मिनटमा अब कार्यक्रम सकाउने तयारी गर्दैछौँ। त्यस कारणले एकदमै सटिकमा आफ्ना केही भनाइहरू छ भने कृपया हात उठाइदिनु होला। हामी माइक हजुरहरू माझसम्म व्यवस्था गर्नेछौँ र हजुरहरूको प्रतिक्रिया चाहिँ लिनेछौँ। त्यस कारणले केही त्यस्तो प्रश्न अथवा भनाइ केही छ भने कृपया हात उठाइदिनु होला। ल, यहाँ अगाडिबाट सरको।
वातावरण मन्त्रालय अन्तर्गत एउटा कार्यविधि पनि छ यसको जोखिम न्यूनीकरणको, तर मलाई लाग्दैन यो 3-4 वर्षमा त्यसको बैठक पनि बसेको छ है। किनभने त्यो समितिमा म पनि छु, म एफएनसिसिआई मध्य प्रदेशमा कार्यरत छु यहाँ जनकपुरमा, तर त्यसको मिटिङ अहिले पनि मैले हेरेको छैन। यो कस्तो छ, यो डिजास्टर हुने कुरा कस्तो हुन्छ, यो 3 फेजबाट गुज्रिने कुराहरू हो, यो प्री, पोस्ट र ड्युरिङ। यो तिनटै फेजमा कस्तो छ, प्रेजेन्टेसनहरू जुन हेराइएको छ त्यो स्तरीय छ, राम्रो हो, तर एउटा फ्रेमवर्क कस्तो छ, यो टप टु बटम एप्रोचको फ्रेमवर्कहरू छ है। यो बटम टु टप एप्रोचको फ्रेमवर्क होइन यो, किनभने ग्रासरुटले डिमान्ड गरेको हिसाबले यो फ्रेमवर्क बनाएको छैन। हामीले त्यो थोपिन खोजिरहेको छौँ, प्रब्लम यो छ र सोल्युसन पनि यो छ। त्यो निड एसेसमेन्ट ग्रासरुटबाट भए मलाई लाग्छ यो प्रेजेन्टेसनहरू झन् स्तरीय हुन्थ्यो। तराईमा कस्तो छ, यो तातो हावाको लहर यो साल मात्रै चल्ने होइन, यो पहिलेदेखि पनि चलिरहेछ, आउने दिनमा पनि चल्छ। तर त्यसको त्यो प्रिपरेसनहरू न स्थानीय सरकारमा हेरिन्छ न प्रदेश सरकारमा हेरिन्छ। अब केन्द्र सरकारको त मलाई थाहा छैन, तर यो दुइटै लेभलमा जुन छ त्यसको पहुँच मलाई लाग्छ अलिक कम छ। हाम्रो एउटा फाइन्डिङ्स के छ भने ग्रासरुटमा धेरै मान्छेहरू बसोबास गर्छन् र त्यसको स्थानीय सरकार जुन छ, प्रदेश सरकारले स्थानीय सरकारलाई इम्पावर गर्नुपर्छ, चाहे त्यो अवेरनेसले होस्, नलेजले होस्, ह्युमन रिसोर्सले होस् र फन्डले पनि होस्। यो जबसम्म त्यो लेभलमा यदि काम गर्दैन मलाई लाग्दैन यो कुराहरू अति सान्दर्भिक हुन्छ। एउटा कुरो यो पनि छ। र अर्को एउटा भयावह के छ भने पब्लिक स्कुलहरू जुन छ त्यसको छानो प्राय ठिक हुन्छ तराईमा, किनभने त्यो सामुदायिक भवनहरू गभर्मेन्टले कम बनाएका छन्, त्यहाँ हुने खानेहरूले बनाएको छ। तर एउटा विडम्बना के छ, जति पनि प्राइभेट बोर्डिङहरू हेर्नुहुन्छ त्यो स्थानीय सरकारको अन्डरमा हो, त्यो मोनिटर र सुपरभिजन धेरै विक छ के। म 3-4वटा बोर्डिङ स्कुलमा आफै भिजिट गरेको छु, त्यो छाप्रो हेर्नुहुन्छ भने त्यो पाताको छाप्रो हुन्छ, त्यो त बस्नै सकिँदैन। फेरि त्यो बच्चाको सङ्ख्या फेरि कोचाकोच हुन्छ। अब त्यहाँ स्थानीय सरकारले के हेरेर बस्या हो, जबकि उसैको मोनिटरिङ सुपरभिजनमा अहिले छ, केन्द्र सरकारले र स्थानीय सरकारले जिम्मा दिएको छ। प्रदेश सरकारको त अब कस्तो पोलिसीको हिसाबले मोनिटर गर्ने भनेको छ, अरू कुराहरू त उसको कन्ट्रोलमै छैन, त्यो उनीहरूले पनि नहेरेको अवस्था छ। तर स्थानीय सरकारले सेन्ट्रल गभर्मेन्टले एउटा त्यो मलाई लाग्छ त्यसमा अहिले इम्पावर गर्यो भने या अवेरनेस फैलायो भने मलाई लाग्छ त्यो लेभलका कुराहरू न्यारो डाउन हुँदै जान्छ। धन्यवाद।
हस्, धन्यवाद सर, एकदमै महत्त्वपूर्ण।
सान्दर्भिक र सान्दर्भिक पनि छ र यो तराई मधेसको लागि त स्पेसल सान्दर्भिक हो। र आजको जुन यो छलफलमा धेरै कुराहरू समेटियो। म चाहिँ कृषिको विद्यार्थी र क्लाइमेट चेन्जको विद्यार्थी भएको हुनाले म थोरै यसमा एड गर्न चाहन्छु र म यसबाट सिकेको पनि छु आज धेरै कुरा।
र हाम्रो डिएचएमसँग हामी मिलेर पनि काम गरेका थियौँ। म न्याकमा हुँदा एग्रिकल्चर फुड सेक्युरिटी एन्ड न्युट्रिसनको म लिड भएर चाहिँ वन तथा वातावरण मन्त्रालयमा काम गरेको हुनाले धेरै त्यो कुरा थोर बहुत नलेज छ। र पक्कै पनि यो तातो शीतलहरको उल्टो बुझ्नुहोस् है, शीतलहर पनि तराई मधेसकै समस्या हो र यो तातो हावाको लहर पनि, यो हिट वेभ पनि तातो लहरको के भन्छ तराई मधेसकै इस्यु हो। र यो चाहिँ जलवायुजन्य, यो चाहिँ क्लाइमेट रिलेटेड यो प्रकोप हो, हजार्ड हो। र यसले चाहिँ यो एउटा क्षेत्र मात्रै होइन, स्वास्थ्यको कुरा भयो, उहाँ सरले थुप्रै कुरा इन्फ्रास्ट्रक्चर राख्नुभयो। म यहाँ सरहरूले धेरै हाम्रो विज्ञ सरहरूबाट धेरै कुराहरू समेटिसकेका छ। यो मानव जीवनको सबै मानव जीवनमा, मानवमा, पशुवस्तुमा, कृषिमा, जनधनमा, यो सबै सेक्टरलाई चाहिँ यसले नोक्सान पर्छ, हार्मफुल इफेक्ट हो। यहाँ धेरै कुरा छुटिएको छ सर, हाम्रो स्वास्थ्यको सरले आँखा पाक्नेदेखि लिएर है, के भन्छ स्किन डिजिजदेखि लिएर है, कपाल पाक्ने, कपाल उड्ने, धेरै जसो कुराहरू है छ जुन छुटिया थियो है। अब हाम्रै यो पोहोर साल यो पालि इनार र कल सुकेन, यो पालि ए के भन्छ पोहोर साल त सबै हाम्रो तराई मधेसको इनार कल सुकेर हाम्रो पुरै हाम्रो मानव जीवन नै अस्तव्यस्त भएको अवस्था हामी सबैलाई स्मरणीय छ। र लामखुट्टेको उहाँ रामचन्द्र सरले उठाउनुभयो, एकदमै यो धेरै छुटेको कुराहरूले यहाँ चाहिँ नोट गर्नुपर्छ। यो सरले पोलिसीमा अथवा काठमाडौँमा लानुपर्ने हुन्छ, किनकि सबै केन्द्रबाटै हुने हो र यहाँ चाहिँ जे हुन्छ त्यहाँबाट अब सर नै त्यहाँबाट अगाडि बढाउनुपर्छ। र पशुवस्तु, म अब कृषिमा आउँछु। कृषिमा हेर्ने हो भने कृषि भनेको पानीसँग, मौसमसँग सबै आधारित हो। जति पनि नेचुरल सिस्टम छ, कृषि र पशु दुइटै चाहिँ त्यसैसँग आधारित भएको हुनाले र क्लाइमेट चेन्ज यो के भन्छ हावाको जुन हिट वेभ छ यो पनि क्लाइमेट जन्य भएकोले क्लाइमेट चेन्ज भनेको दुईटा चिज हो, एउटा पानीको खेलो हो र तापक्रमको खेलो हो। तापक्रम बढ्नु घट्नु, पानी घट्नु बढ्नु, यो सबै चाहिँ हामीलाई विविध किसिमको हजार्डहरू, चाहे बाढी हो, चाहे पहिरो हो, चाहे हिट वेभ हो, चाहे के भन्छ ड्राउट होस्, यो सबै क्रिएट गर्छ। र यसले चाहिँ बाली नालीमा के हुन्छ भने जब पानीको कमी हुन्छ, यो हिट वेभले गर्दा जब नदी नाला अथवा जमिनको पानी सबै सुकेर वाष्पीकरणले गर्दा पानी सुकेर जान्छ र बिरुवाले पनि आफ्नो स्टोमेटल एक्टिभिटी हिट वेभमा चलेको बेलामा आफ्नो स्टोमेटल एक्टिभिटी बन्द गरिदिन्छ र खाना बनाउन कम गरिदिन्छ। र यसले चाहिँ बढी प्रभाव पार्ने चाहिँ यो गहुँमा, मकैमा र चैते धानहरूमा र आँपहरूमा, जुन चाहिँ यसले के गर्छ त यो अरू पनि फलफुलहरूमा जुन चाहिँ त्यो महिनामा जुन चैतदेखि लिएर वैशाख ज्येष्ठसम्म जुन चाहिँ त्यसको पोलिनेसन हुन्छ, यो पोलेनलाई सुकाइदिन्छ। पोलेन सुकाइसकेपछि त्यसले चाहिँ कुनै किसिमको अगाडि चाहिँ त्यसको फर्टिलिटी अथवा उत्पादन, यो कृषिमा समग्र कृषिमा नै कृषि उत्पादकत्व घटाउने काम गर्छ। र कृषि उत्पादक घट्यो भने हाम्रो खाद्यको अभाव हुने, खाद्यान्नको अभाव हुने, गरिबी बढ्ने र हाम्रो खाद्यान्नको भाउ बढ्ने, यो सबै हाम्रो जनजीवनमा र जीविकोपार्जनमै, यो मानव जीवनको जीविकोपार्जनमै नै असर पार्छ। र पशुवस्तुमा त्यस्तै हेर्ने हो भने अब धेरै पशुवस्तुलाई पानी खुवाउने, मान्छेलाई खाने पिउने अवस्था हुन्छ भने अवस्था।
भरिमा यहाँ अघि सरहरूले सेयर गर्नुभएको थियो कि जस्ताको पाताको छानो भएर नि हाम्रो धेरै कक्षाहरू विद्यार्थी भाइ बहिनीहरू त्यसमा चाहिँ पढिरहनु पर्ने हुन्छ र विशेष गरेर तातो हावा चलेको टाइममा चाहिँ धेरै असाध्यै गर्मी त्यहाँ खेप्न नसक्ने अनुसारले भएको हुन्छ। त्यो सबलाई यो सर्वविदित छ। तर तैपनि त्यहाँ विद्यार्थी भाइ बहिनीहरू पढ्न परिरहनु भएको छ। तर त्यो सेन्समा चाहिँ हामीले आफ्नो एक्सपिरियन्स विगत वर्षमा नि यसको प्रकोप अलि के अरे तिखो नै थियो। त्यो अनुसारले हामीले पहिला दुईटा अरू अरू साथीहरू पनि सुन्नु के अरे सुन्नुहोला प्लिज, कहीँ उहाँहरूलाई पनि अलि त्यो हजुर हामीले म अलि टाइम नै लिने हुन्छु किनभने यो।
छोटोमा सर, छोटोमा।
यो तातो हावाको लागि कमसेकम प्रदेश स्तरीय जुन हामी एउटा विपद संवाद गरिरहेछौँ त्यसको लागि धन्यवाद। र सुरुदेखिको प्रस्तुतिमा मैले फर्स्ट प्रस्तुति जुन थियो, अब म अन्जु झा मान्डवी भन्ने संस्थासँग कमसेकम हिटवेभको लागि जल तथा मौसम विज्ञान नीति 2081 त बन्यो, त्यसपछि त्यसको लागि गाइडलाइन पनि बनेको रहेछ र त्यो अन्तर्गत तीनवटा कुराहरू यहाँ प्रस्तुत गर्नुभयो। एउटा चाहिँ हाम्रो नीति कानुन योजना, जनशक्ति तथा संस्थागत संयन्त्र र त्यससँगै स्रोत साधन बजेट। यो तिनटै पाठहरूलाई हेर्दाखेरि नीतिमाथि छलफल गर्दा पनि त्यहाँ पनि गरिनेछ, हुनेछ, नीति नै क्लियर नभएको हो कि भन्ने एउटा भान भइरहेको थियो, अथवा नीति पनि अनुमानको भरमा बनाएको जस्तो लाग्यो। आज हामी हिटवेभको कुरा गर्दैछौँ र जुन हलमा बसेको छौँ त्यो हलमा कि त काठमाडौँको बोरुममा के अरे काठमाडौँबाट आएका व्यक्ति बसेका छौँ या त यो मधेसबाट हामी रिप्रेजेन्ट गर्ने जुन व्यक्ति छौँ त्यो कतै न कतै रुममा पङ्खा लगाउन सक्ने हैसियत भएका व्यक्ति छौँ। यहाँ चाहिँ हिट वेभबाट प्रभावित जुन व्यक्ति हुन्छ, एउटा ग्रामीण स्तरको एउटा कृषक हुनुपर्थ्यो, एउटा आमा हुनुपर्थ्यो, एउटा अपाङ्ग हुनुपर्थ्यो र उहाँसँग यो प्रस्तुतिमा यदि हामीले फिडब्याक लिएको भए सायद यो प्रस्तुति अलि बढी सान्दर्भिक हुन्थ्यो। दोस्रो, हामीले यो स्लो इफेक्ट हो, यसको कुरा मधेस प्रदेशलाई सीमित गरेर गर्दैछौँ। मलाई लाग्छ यो हिटवेभले मधेसको 20वटा जिल्ला, चाहे त्यो जुन प्रदेशमा पर्छ अथवा एडजोइनिङ डिस्ट्रिक्ट अफ शिवालिक रेन्ज र यो चुडेसँग जोडिएका जति जिल्ला छन् त्यसको लागि छलफल गरौँ र त्यसमा चाहिँ अब मधेसमा काम गर्ने संस्थाहरू मधेस स्पेसिफिक भएर कुरा गर्ला। र यसमा एउटा अझ के प्रस्तुत गरियो भने स्थानीय र अर्बनको कुरा गरेको छ कि स्थानीय र अर्बनसम्म संयन्त्र लैजाने, कर्मचारीहरूलाई तालिम दिने, प्रत्येक लेभलमा कर्मचारी र गैर सरकारी संस्थाको कर्मचारीको क्षमता अभिवृद्धि गर्ने, कुनै पनि ठोस के एक्टिभिटी गर्ने भन्ने कुरा चाहिँ कसैको प्रस्तुतिमा यहाँ देखिएन। हामी यहाँ चाहिँ न प्रोएक्टिभ कुरा गरेका छौँ न रिएक्टिभ कुरा गरेका छौँ, के पनि गरेका छैन। तुरन्तै हिट वेभ आयो भने हामी के गर्न सक्छौँ अथवा लङ टर्ममा हामीले के गर्न सक्छौँ, त्यो न गाइडलाइनले कुरा गरेको छ न यहाँ प्रस्तुत भएको पोलिसीले कुरा गरेको छ। अनि त्यसपछि यसको असर यहाँ मेरै टेबलमा बस्नु भएको एउटा सरले के कुरा निकाल्नु भएको थियो भने कता न कता साउदी अरबतिर उतातिर 40 डिग्री हेडमा बस्दाखेरि कसरी मान्छे बसेका छन्, उनीहरू हेबिचुएटेड भएका हुन्। सायद हामीले डाटा हेऱ्यो भने लास्ट इयर 2024को हजमा 1300 मान्छे मरेको थियो, हज गर्न गएको मात्रै व्यक्तिहरू। त्यहाँ पनि एकदम हिटवेभको स्ट्रोक हुन्छ, तर उनीहरू चाहिँ हामीभन्दा मोर आर्थिक रूपले भनौँ न कम्पिटेन्ट भएको आधारमा त्यसलाई चाहिँ रेजिलेन्ट भएको छ, नत्र हिटवेभको असर सबै ठाउँमा हुन्छ। हामीले चाहिँ म यति मात्रै फिडब्याक के दिन चाहेँ भने हामी यस्तो प्रस्तुतिहरू गर्दाखेरि एउटा कङ्क्रिट केही कुरा छलफल गर्न पाए हामीले पनि हामीलाई फिडब्याक या हाम्रा कुराहरू यो अनुमानमा हामी पनि के बोल्ने नै भयो कि अब यहाँबाट लिएर जाँदा दुईटा कुराको जानकारी भयो, एउटा पोलिसी बनेको छ, हामी कतै न कतै थोरै कन्सियस भएका छौँ, त्यो बाहेक मैले अरू केही लिएर जान सकिनँ, तर संवाद सुरु भएको छ, त्यो एउटा राम्रो विषय हो, त्यसको लागि धन्यवाद।
केही उपायहरू चाहिँ अपनाउनुपर्छ। अब अपनाउँदाखेरि अब पोलिसी लेभलका यहाँ सरहरू म्याडमहरू सबै हुँदाखेरि मलाई चाहिँ एउटा के लागेको छ भने पब्लिक बिल्डिङको डिजाइनमा पनि हामीले यो कुरा समेट्न सकेका छैनौँ। एउटा एक्जाम्पल, अब अहिलेसम्म हामीले कुरा गरेका छौँ स्वास्थ्यमा ठुलो असर हुन्छ, मान्छे बिरामी हुन्छ, बिरामी भएर हस्पिटल पुग्ने हो र यही प्रदेश हस्पिटलको अथवा हस्पिटलको डिजाइन हेऱ्यो भने त्यो चाहिँ ग्लास हाउस छ। हामी भन्दैछौँ बिरामी भएर हस्पिटल पुग्छ, हस्पिटल ग्लासले बनाएको छ, बाहिर 40 डिग्री छ भने भित्र 45 डिग्री पुग्न सक्छ, त्यहाँ कुलिङ सिस्टम छैन र बत्ती गएको बेलामा अवस्थामा चाहिँ के हुने हुँदाखेरि हामीले एउटा पब्लिक बिल्डिङ डिजाइनहरूमा चाहिँ यो कुरा त हामीले पोलिसी मेकर्सले गर्ने कुरा भएकोले र आजको दिनमा यदि एउटा बिल्डिङ 10-15 करोड भएर भयो भने त्यसलाई फेरि हामीले रिकन्स्ट्रक्ट गर्नलाई चाहिँ अर्को शताब्दी वेट गर्नुपर्छ, जुनले चाहिँ अझै भल्नरेबिलिटी बढाउँदाखेरि एउटा त्यो पब्लिक इन्फ्रास्ट्रक्चर डिजाइनमा भयो।
हामीले अनुमान गरेको अथवा चाहिँ आकस्मिक अवस्थाका विभिन्न विपदहरू पर्दै आएको अवस्थामा जहिले पनि हामी हाम्रो पालिकाहरूसँग चाहिँ हामीले काम गरिरहेको क्षेत्रमा पालिकाहरूलाई विपदको के गरिराख्नु भएको छ, गए हजुरहरूको योजनामा भएको बजेटलाई कसरी चाहिँ हजुरहरूले कार्यान्वयन गर्नुभएको छ, आफ्नै शाखाले पनि गरिरहेको अवस्था भनौँ भने पानी नि परेको छैन, बाढी नि आएको छैन, यो त रात बाँड्ने मात्रै हो भन्ने खालको चाहिँ एक खालको हाम्रो अभ्यास चाहिँ बढी छ। र हाम्रो पालिकामा सबै किसिमको शाखा हुन्छ नै, त्यो शाखा अन्तर्गत चाहिँ अघि हामीले यहाँ छलफल गरे अनुसार चाहिँ यो तातो हावा लहरले चाहिँ सबैलाई चाहिँ क्षति पुर्याएको छ। मानव सँगसँगै हाम्रो कृषि, उत्पादन, शिक्षा सबै क्षेत्रलाई चाहिँ समेट्ने गरी चाहिँ हामीले मात्र एवारनेसको कुरा,
सेटको छ र जुन रुख थिए ती सबै काटिसकेको अवस्था छ। एउटा त्यो पब्लिक इन्फ्रास्ट्रक्चरमा र यही बजारमा पनि हामीले कुरा गरौँ भने नगरपालिकाको पनि योजनामा म भएको सहभागी भएको कार्यक्रमहरूमा यो कुरा एड्रेस गर्ने चाहिँ कुनै प्लान पोलिसिजहरू बनाएको छैन। गार्डन बनाउने कुरा हुन्छ तर रोड साइडमा चाहिँ हिट वेभबाट ओत लाग्न सक्ने कुराहरू, ड्रिङ्किङ वाटर फेसिलिटिजहरू को चाहिँ र इमर्जेन्सी रेस्पोन्स इन केस अहिले केही भइगयो भने पनि एटलिस्ट 2-3 महिनाको लागि स्वास्थ्यले होस् अथवा के होस् एउटा इमर्जेन्सी नम्बर मात्रै गरेर जसले पनि यहाँ चाहिँ प्रभावित भए भन्दाखेरि उसलाई चाहिँ मेडिकलसम्म पुगाउने एउटा रेस्पोन्स टिम चाहिँ 2-3 महिना मात्रै गर्न सके पनि धनजीवनको हामीले चाहिँ जो चाहिँ भनरेबल जसको कुरा गर्दैछौँ उहाँहरूको ज्यान जोगाउन सकिन्छ जस्तो लाग्छ। हस्।
हिट वेभ सम्बन्धी आज धेरै महत्त्वपूर्ण छलफलहरू भए, यहाँले आफ्नो विचारहरू पनि राख्नुभयो। पक्कै पनि हामीहरू यहाँ उपस्थित भएका सबैजना अत्यन्तै लाभान्वित भएका छौँ। आज हाम्रो ध्यान चाहिँ यो विषयमा केन्द्रित भएको छ, किनभने यो डिसास्टर भने त धेरै छन्। नेपाल त एउटा बहुप्रकोपीय दृष्टिकोण, के अरे यो प्रकोपको दृष्टिकोणले होइन धेरै किसिमका चाहिँ विपदहरू नेपालमा चाहिँ हुन्छन्। विशेष गरेर तराईमा भन्ने हो भने शीतलहर, मैले त सबभन्दा ठुलो त यहाँ त शीतलहर पो भन्ठाने होइन, त्यो दाउरा बाँडेको, कम्बल बाँडेको, त्यस्तो अवस्था कति दिनसम्म चाहिँ घामै नलागेको, त्यो पनि एउटा ठुलो डिसास्टरको रूपमा मधेसमा लिन सकिन्छ। अनि अर्को कुरा पानी पर्छ बर्खामा, विशेष गरेर बाढी आउँछ, डुबान हुन्छ, कटिङ होइन कटान गर्छ, त्यो पनि एउटा समस्याको रूपमा विशेष गरेर हाम्रो यो कोशी नदी, बागमती नदी यस्ता र एकदम कुनै कुनै यो स्ट्रिमहरूमा चाहिँ अचानक आएको पानीले गर्दाखेरि पनि कतिपय मान्छेहरूको मृत्यु बसै हुने गरेको छ, त्यो पनि हाम्रो यहाँ चाहिँ समस्याको रूपमा छ। अनि त्यस्तै गरेर रोड एक्सिडेन्ट हेर्नुहोस्,
पालिका स्तरसम्म पुर्याउनुहोस् न, वार्ड स्तरसम्म चाहिँ जनचेतना पनि कम्तीमा त उहाँहरू चाहिँ अवेर हुनुहुन्छ। यति कुरा चाहिँ मैले राखेँ
हस् हस् हस्, धन्यवाद सर। म्याम, समीर म्यामलाई दिनु होला पछाडि हुन्छ, म आइहाल्छु।
अहिले पनि उठ्यो निलगाईले चाहिँ खाइदिन्छ, पानी उता आउँदैन त यता बालीनाली खाना खाइदिने, अरू बँदेलको आतङ्कहरू होइन, अरू अरू चाहिँ हात्तीले मान्छे मारिदिने आतङ्कहरू होइन, यस्ता खालका चाहिँ पनि एउटा प्रकोपको रूपमा लिन सकिन्छ। हाम्रो यो तराईमा अब भूकम्प त भइहाल्यो, अझ भूकम्प चाहिँ तराईभन्दा बढी पाहाडमा आएको बढी सुनिन्छ, तैपनि भूकम्पलाई पनि प्रकोपको रूपमा लिन नै सकिन्छ। कहिलेकाहीँ चट्याङहरू पर्छ, अनि यो हावाहुरीहरू चल्छ होइन, सबै त्यो आगो लागि हुन्छ, बस्ती नै आगो लागि हुन्छ। एकैचोटि एउटा झुरुप्प बस्ती हुन्छ, हाम्रो घरहरू एकदम कमजोर अवस्थाको हुन्छ, सबै चाहिँ त्यो आगो लागि भएर नष्ट हुन्छ होइन। त्यो पनि एउटा हाम्रो प्रकोपको रूपमा लिन सकिन्छ। धेरै लामो समयसम्म पानी नपरेर हुने सुक्खा हेर्नुहोस्, ड्राउट, त्यो पनि यसलाई प्रकोपको रूपमा चाहिँ लिन चाहिँ सकिन्छ। त्यो पनि हामीले गरेकै छैन, परिचित केही गरेकै छैन भन्ने चाहिँ होइन। अहिले पिओसीको तर्फबाट यहाँ प्रेजेन्टेसन भयो, पहिला पनि हुन्थ्यो जिल्ला विकास समितिहरूमा पहिला म काम गरेँ, हामीले पनि त्यस्तो सूचनाहरू प्रकाशित गर्थ्यौँ होइन, जिल्ला प्रशासन काम गर्दा पनि यस्तो सूचनाहरू प्रकाशित गर्थ्यौँ, स्वास्थ्य कार्यालयले पनि यस्तो सूचनाहरू प्रकाशित भइराखेको हुन्छ। चेतना मतलब एवारनेस दिने त हो, एफएमबाट दिन चाहिँ दिने, पत्र पत्रिकाहरूबाट दिने, यस्तो कामहरू पहिलादेखि नै नभए होइन भइराखेकै छन्। तर यसलाई अझ महत्त्वका साथ एउटा फर्मालिटीको रूपमा भन्दा पनि साँच्चीकै चाहिँ अब यो गाउँघरसम्म जो प्रभावित छ हुन्छ, सम्भावना बढी हुन्छ, जो गरिबी छ होइन, जसको सबै कम्फर्टेबल चाहिँ हाउसहरू चाहिँ हुँदैन होइन, काम नगरिकन खाना पाउँदैन, त्यस्ता मान्छेहरूसम्म कसरी चाहिँ यो सूचनाहरू लैजाने होइन, सन्देशहरू लैजाने भन्ने विषयका कार्यक्रमहरू चाहिँ लैजानुपर्छ लाग्छ। यो क्रस कटिङ इस्यु हो
को कारणले। यस्ता अनेकौँ तातो हावाले व्यक्ति विशेष, त्यसपछि कृषि, त्यसपछि चाहिँ पशु पक्षीहरूमा पनि सबैमा चाहिँ हामी प्रभावित दिन प्रतिदिन भइरहेछौँ। केही सिँचाइका कुराहरू पनि गर्नुभयो। हाम्रो सरकारको त यहाँ कतिपय गोष्ठीहरूमा चाहिँ यो हामी ड्याम बनाउँछौँ, मधेसलाई चाहिँ यो सिँचाइ गर्छौँ भन्ने कुरा चाहिँ 15-20 वर्षदेखि सुनिरहेको छु, कान पाकिसक्यो, अहिले न त्यसको डिपिआर तयार भएको छ न केही छ। खालि भाषणभन्दा बाहेक सरकारको काम राजनीति स्तरमा खालि जनतालाई गुमराह पार्ने, स्विजरल्यान्ड बनाउने, युरोप बनाउने काम चाहिँ 5% पनि इम्प्लिमेन्टेसनमा गर्न नचाहने गरिराख्नु भएको छ।
हुन्छ सर, छोटोमा
होइन, चाहिँ यो निर्माण गर्ने कार्यक्रमहरूमा चाहिँ ए यसलाई पनि फोकस गर्नुपर्छ, यसलाई पनि ध्यान दिनुपर्छ, यो छुट्ला है भन्ने विषयमा चाहिँ मेरो ध्यान चाहिँ जान्छ र सबै जनताहरूलाई चाहिँ बचाउनुपर्छ। सरकारको एउटा चाहिँ।
तातो हावाको लहर विशेष प्रदेश विशेष संवाद कार्यक्रमका सभाध्यक्षज्यू, पूर्व शिक्षा मन्त्री एवं संविधान सभाका सदस्य र यो विपद प्राधिकरणका विज्ञ सदस्यज्यू श्री गङ्गालाल ध्वजाज्यू, मध्य प्रदेश सरकारका प्रमुख सचिव मदन भुजेलज्यू, नेपाल सरकारका पूर्व सचिव श्री केदार न्युपानेज्यू, यहाँ उपस्थित विभिन्न निकायका यो मध्य प्रदेश सरकार र निजी क्षेत्रका र यो नागरिक समाजका विभिन्न प्रतिनिधिज्यूहरू, विपद प्राधिकरण काठमाडौँबाट आउनुभएका अन्य मित्रहरू, विज्ञहरू, यो विपद प्राधिकरणले चाहिँ मध्य प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालय समेत यस कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा हामी उहाँहरूप्रति आभार प्रकट गर्दछौँ। हामीलाई यो कार्यक्रम गर्नलाई चाहिँ अलिकति ढिलो भयो कि जस्तो लाग्यो मलाई। यो तातो हावाको विषय चाहिँ करिब करिब चैततिरबाट सुरु हुन्छ। यो चाहिँ यो डढेलो लाग्ने अनि हामीले लगाएको गहुँ बाली लगायतका चाहिँ सामग्रीको फसल काटिसकेपछि त्यो डढेलो लाग्ने, खेतमा पनि डढेलो लाग्ने, जङ्गलमा पनि डढेलो लाग्ने, त्यो यसै पनि तापक्रम बढिरहेको बेलामा त्यो चाहिँ मानवीय क्रियाकलापले अझै पनि त्यो वातावरण प्रदूषण हुने र यो हावा तात्ने क्रम हुन्छ होइन। त्यसले गर्दाखेरि हामीलाई अलिक प्रिकसनहरू लिनलाई, त्यसको पूर्व तयारी गर्नलाई चाहिँ गर्नुपर्ने हुन्छ। र घर कार्यालयहरू पनि अब यो आगलागी हुने सम्भावना, त्यो घटनाहरू धेरै बढ्छन्। त्यसको लागि हामीले चाहिँ विभिन्न चाहिँ रणनीतिहरू अपनाउनु पर्ने हुन्छ। यसको चाहिँ यो क्षेत्रगत रूपमै हामीले आफ्नो तरिकाले रणनीति गर्नुपर्छ। केही चाहिँ अब यो मूल कार्यक्षेत्र चाहिँ सरकारले तोकेको कार्यक्षेत्र चाहिँ गृह सञ्चार मन्त्रालय छ, तर गृह सञ्चार मन्त्रालय मात्रै होइन, जस्तै स्वास्थ्य मन्त्रालयसँग पनि यो सम्बन्धित हुन्छ होइन। अब त्यसबाट तातो हावाबाट बच्नको लागि के के गर्ने भन्ने कुराहरू र तातो हावाको कारणले लु चल्ने र लु पछाडि चाहिँ तत्कालीन उपचार र अस्पतालसम्म पुर्याउने कामहरूको बारेमा पनि जनचेतना हामीले गर्नुपर्ने हुन्छ। र कृषिमा पनि अघि भने मैले यो डढेलो लाउने कामहरूलाई रोक्नु पर्यो। त्यसलाई त्यो चाहिँ अब अर्ग्यानिक प्रोडक्ट भयो भने त्यसलाई कम्पोस्टिङ गर्ने हो भने अर्को चाहिँ काममा प्रयोग गरेर त्यो डढेलो लाग्नेलाई पनि कम गराउने, जङ्गलको डढेलो पनि नियन्त्रण गराउने, कि जङ्गलको डढेलोमा पनि त्यो जैविक पदार्थहरू छन्, त्यो पात पतिङ्गा डढेर हुने हो, त्यसलाई पनि कलेक्सन गरेर हामीले चाहिँ कम्पोस्टिङ गर्न सक्यो भने त्यो तातो हावा चल्ने, डढेलो लाग्ने, वायु प्रदूषण हुने कम कुराहरूलाई पनि हामी कम गराउन सक्थ्यौँ। ती कुराहरूले पनि अब चाहिँ यो वातावरणलाई तताउने चाहिँ अब कुरामा योगदान गरिरहेको हुन्छ। अर्को चाहिँ शिक्षामा चाहिँ हामीलाई विद्यालय जाने बालबालिकाहरूलाई चाहिँ कसरी बस्ने होइन। अब दिउँसोको स्कुल आउँदा 10 बज्दाखेरि त हामी घरबाटै नै निस्किन नसक्ने अवस्थामा पुगेका हुन्छौँ। बालबच्चालाई कसरी स्कुलसम्म पुर्याउने र 4 बजे 5 बजे छुट्टी भएपछि कसरी घरसम्म ल्याउने भन्ने। हामी केटाकेटी हुँदा चाहिँ प्रायः बिहानको स्कुल लाग्थ्यो 6 बजेदेखि र 12 बजे, 12 बजे पनि बाहिर निस्केर हिँड्न सक्ने अवस्था चाहिँ हुँदैन थियो। अहिले पनि त्यो छैन, अहिले त झन् तापक्रम बढेर त्यसमा असर गरिरहेको छ। अर्को कृषि बालीहरूमा हामीलाई त्यसको असर गरिरहेको हुन्छ होइन। तातो हावा चलायो भने सुक्खा बालीहरू हामीले फसल नलिँदै पनि त्यसमा डढेलो लाग्ने सम्भावनाहरू हुन्छ, बालीलाई नोक्सान पनि हुन्छ। अर्को चाहिँ जमिन सुकिराखेको हुन्छ, जमिन सुकेको कारणले तातो हावा तापक्रम तातेर र कृषि बालीमा पनि हामीले विभिन्न मिटिगेसन मेजर्स गरेर त्यसलाई चाहिँ सुरक्षित फसल भित्र्याउने र वातावरण प्रदूषण हुन नदिने र डढेलो कारणले तातो हावा चल्न नदिने अवस्था हुन्छ। अर्को सिँचाइमा चाहिँ अब त्यो बेलामा चाहिँ हाम्रो नदीहरूको सतह सिँचाइ जति नदीहरूमा चाहिँ पानीको मात्रा छ त्यो मात्रा पनि घटेर एकदम न्यून मात्रामा पुग्ने, त्यति बेलाका बालीनालीहरूलाई चाहिने पानी पनि नपुग्ने, सुक्खा मौसमले गर्दाखेरि जमिन त्यो तातेको कारणले केही हामीले सिँचाइ हिमाली नदीहरूलाई चाहिँ हामीले चाहिँ अहिले जस्तो मरिन डाइभर्सन अरू यस्तै यस्तै ठुल्ठुला प्रोजेक्ट आएको छ त्यस्तो ल्याएर हामीले चाहिँ खेतीबाट पनि उब्जनी लिने र जमिन तात्ने प्रक्रियालाई पनि कम गराउन त्यसरी सकिन्छ कि होइन। अब यो चाहिँ क्षेत्रगत निकायले आफ्नै तरिकाले यो चाहिँ अब कमन एप्रोच लिएर आफ्नो सेक्टरको आफूले मिटिगेसन मेजर्स अपनायो भनेदेखि त्यो जमिन तात्ने, तातो चल्ने प्रक्रियालाई कम गराउने अनि अब उपचार गराउने, उपचार पूर्वको तयारी लगायतका कुराहरू गर्न सकिन्छ। र अन्तमा म अब यहाँ विज्ञहरूबाट धेरै कुरा आउँछ, म चाहिँ अब यो के अरे जर्नलिस्ट मान्छे हो, म विज्ञ होइन। उहाँ सरहरूबाट त्यो कुराहरू चाहिँ आउनेछ विभिन्न तथ्याङ्कसहित र विभिन्न अनुभवसहितको होइन। यति भन्दै हाम्रो छोटो समयद्वारा पनि अब हजुरको यो उपस्थिति भएको छ र केही समय ढिलो भएकोमा म आयोजकको तर्फबाट अघि हाम्रो उद्घोषक सरले पनि भन्नुभएको थियो, अब क्षमा चाहन्छौँ। हामीले समयमा सुरु गर्ने हाम्रो आदत पनि अब बसाल्नु पर्नेछ। यति भन्दै म चाहिँ यहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रमको सफलताको शुभकामना गर्दै अहिलेबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू। उहाँले विशेष गरी
बढी चाहिँ गर्मी महसुस गरेका छौँ जस्तो हामीलाई लाग्छ। र त्यसै गरी बाली उत्पादनमा असर, विद्यालय बन्द, वृद्ध बालबालिका बिरामीहरू बढी प्रभावित, स्पष्ट तथ्याङ्कको अभाव। अघि पनि कुरा आइसकेको छ, हाम्रा यो लु अथवा यो जुन हामी अहिले सबै हामी छलफल गरिरहेको छौँ त्यसको तथ्याङ्कको चाहिँ अलिकति अभाव नै देखिएको छ हाम्रो हिसाबबाट पनि। अब लु लागेर मृत्यु नै भएको कतिजना भयो, के भयो, यो चाहिँ
जुन हामीले 11वटा बुलेटिन जारी गर्दाखेरि चाहिँ एकदमै 43-44 डिग्रीहरू मापन भएको थियो। त्यो अवस्था चाहिँ अहिले जुन यो वर्षमा आइपुग्दाखेरि
सबभन्दा गर्मी समयमा घरमै बस्नुहोस्, यसको सजिलो उपाय जुन हामी बिना कामको पनि ल है घुम्न जाने, बिना के अरे आवश्यकताको पनि हामी बाहिर निक्लिन्छौँ, त्यो चाहिँ।
तराईका क्षेत्रहरू विशेष गरी यो जनकपुर आसपासका क्षेत्रहरूमा पनि अलिकति तापक्रम घटेको अवस्था छ र त्यो बेलादेखि चाहिँ अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ प्रत्येक दिन
क्राइसिस छ त्यहाँ, अब त्यसको बिचमै फेरि कन्फ्लिक्ट हुने, फेरि अनि त्यसपछि मान्छेहरूको डिस्प्लेसमेन्ट हुने, त्यस्तोहरूलाई चाहिँ यसले चाहिँ रेस्पोन्स चाहिँ गर्छ। त्यसै गरेर अब अहिले हेर्दाखेरि चाहिँ अब अहिले यो स्टार्ट नेटवर्कको कुरा गरिरहँदाखेरि 135 भन्दा बढी मेम्बरहरू चाहिँ हुनुहुन्छ थ्रु आउट the world होइन। अब अहिले हामी त्यो चाहिँ 85वटा देशमा चाहिँ यसको रेस्पोन्स चाहिँ छ, रिच छ होइन। त्यो उस आधारमा, क्राइसिसको आधारमा उहाँहरूले अब एउटा प्रोसिड्युर छ, त्यो अप्लाई गरेर त्यहाँ अप्लाई गरेर।
चाहिँ कार्यक्रमहरू सञ्चालन भइ नै राखेको छन्, नभएको होइन। र आजको हाम्रो यस कार्यक्रमले हिट वेभ पनि एउटा चाहिँ डिसास्टर हो भनेर हामी सबैको ध्यान केन्द्रित गरेको छ होइन। अब आज हामी यसमा मात्रै ध्यान केन्द्रित गऱ्यौँ भयौँ, तर अरू पनि विषयहरूसँगै गर्दाखेरि चाहिँ यो अलिक छाया परिस्थिति, त्यस कारण यसलाई नै अहिले हामी हाइलाइट गऱ्यौँ र हामीले यसको चाहिँ यो पनि एउटा ठुलो समस्याको रूपमा रहेछ भन्ने विषयमा पनि हामीलाई चाहिँ यसमा जानकारी चाहिँ भयो होइन। यसले चाहिँ तपाईँ जनस्वास्थ्यमा पार्ने प्रभाव, कृषिमा पार्ने प्रभाव, जनावरहरूमा पार्ने प्रभाव होइन, शिक्षामा पार्ने प्रभाव, ऊर्जामा पार्ने प्रभाव, टुरिज्ममा पार्ने प्रभाव, यातायातमा पार्ने प्रभाव होइन को विषयमा पनि हामीलाई चाहिँ यहाँ छलफलमा यो विषयहरू उठे र यो यस्तो यसले जुन यो प्रभावहरूलाई न्यूनीकरण गर्ने उपायहरू विषयमा पनि यहाँहरूले तर्क चाहिँ गर्नुभयो। प्रेजेन्टेसनमा पनि यहाँ आए होइन। जस्तै अब ग्रिनरी बढाउनुपर्छ, जति ग्रिनरी भयो उति नै यो हिट वेभको प्रकोपलाई न्यूनीकरण गर्न सकिन्छ। दीर्घकालीन रूपमा भयो, आज रोपेर तुरुन्तै भोलि त हुँदैन, 2-4 वर्ष लाग्न सक्छ। त्यसकारण त्यस्ता कामहरू गर्न पऱ्यो। बिल्डिङहरू बनाउँदाखेरि अलि तराईमा चाहिँ अलिक अग्लो बनाउनु पर्ला है, किनभने म हेटौँडाको मान्छे काठमाडौँ पढ्न जाँदाखेरि त्यहाँ होचो होचो घर थियो कि, किन त्यहाँ फाइनै चाहिँदैन थियो। ए कति होचो घर यो भनेर भन्थ्यौँ हामी, त्यहाँ फाइनै चाहिँदैन रहेछ। तर अहिले त्यहाँ पनि फाइन चाहिने भइसकेको छ। अनि हामी जाँदाखेरि सधैँ शीतल लाग्ने, त्यहाँको मान्छेले गर्मी भयो भनेर भन्थे, के भनेको होला जस्तो लाग्थ्यो कि। अहिले मलाई पनि त्यहाँ गर्मी हुन्छ काठमाडौँमा हेर्नुहोस्, किनभने म त्यहाँको हावापानीसँग अभ्यस्त भइसकेँ होइन। त्यसकारण अब घरहरू बनाउँदाखेरि चाहिँ हामीले चाहिँ ध्यान दिन पर्ने रहेछ। अब त्यसपछि भेन्टिलेसनहरू राख्ने विषयहरूमा पनि ध्यान दिनु पर्ला। अघि एउटा कुरा पनि प्रेजेन्टेसनमा उठ्यो, छायामा बस्नुपर्छ, शीतलमा बस्नुपर्छ भन्ने कुरा होइन। अब एकदम घाम भएको छ, एक ठाउँ घाम छ नजिकै, अर्को ठाउँ शीतल छ भनेपछि त्यो नभने पनि उसको शरीरले नै त्यहाँ गइसकेको हुन्छ हेर्नुहोस् फिजिकल्ली होइन। एकचोटि म यो ओखलढुङ्गातिर एकदम जाडो ठाउँमा गएको थिएँ, अनि बिहान चाहिँ 8-9 बजीतिर एकातिर घाम लाग्यो।
हामीले अध्ययन गरेर छलफल गरे पश्चात मात्र हामीले चाहिँ बुलेटिन जारी गर्ने गर्छौँ। र हामीले अघि सरले भन्नुभयो जस्तै रिसेन्ट इयर यो बढेर रातो कलरहरू हुँदै जान्छ, त्यति चाहिँ अलिकति वार्निङहरू त्यहाँ तातो लहर हुने सम्भावनाहरू अथवा तातो लहरको जोखिम हुने सम्भावनाहरू चाहिँ बढ्दै जाने देखिन्छ।
हामीले चाहिँ सुरुमा पहिलो बुलेटिनमा चाहिँ हामीले विशेष गरी अझ तराईका क्षेत्रहरूमा चाहिँ तापक्रमहरू बढ्दै जाने अवस्था देखियो भने अथवा रह्यो भने चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, जति यो ओरेन्ज कलर र रेड कलर छ त्यहाँ चाहिँ अब अलिकति तापक्रम बढ्दै रहेको अवस्था छ है भनेर देखाउने गर्छ। जति हामी हरियोबाट रातो हुँदै जान्छौँ त्यति चाहिँ अलिकति डेन्जर हुँदैछ है त्यहाँको अवस्था भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। जुन मार्च महिनादेखि मेसम्म आइपुग्दा, आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ बिस्तारै तापक्रम बढ्दै गएको अवस्था देखिन्छ। केही दिन जुन बादल लागेको र पानी परेको दिनमा केही तापक्रम घटेछ।
एनजिओ फेडरेसनबाट यो तातो हावाको लहर भन्ने संवाद प्रदेश स्तरीय जुन आयोजना भएको छ, मलाई लाग्छ पहिलोपटक, त्यसको लागि एनजिओ फेडरेसन तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छ। खास गरेर यो कार्यक्रम अझै 2 महिना पहिले चाहिँ सुरु आएको भए अझै राम्रो हुन्थ्यो र यो कार्यक्रमलाई अझै स्थानीय तहसम्म चाहिँ लगिनुपर्ने मलाई लागिरहेछ। र खास गरेर अहिले हामीले जति पनि यो कार्यपत्रहरू प्रस्तुत गर्नुभयो त्यो चाहिँ सबै डाटा बेसिसमा गर्नुभएको छन् र मलाई लाग्छ अहिले जनस्वास्थ्य कार्यालयको पिएचइओसीबाट जुन चाहिँ प्रस्तुत भयो त्यो फिल्ड लेभलबाट जस्तो हामीलाई लाग्यो, किनभने जुन भोगाईहरू छन्, वास्तविक जुन घटनाहरू घटिरहेछ त्यसमा रहेर आएको छन् त्यो डाटाको बेसमा। र खास गरेर यो तातो हावा चाहिँ बढेको मलाई लाग्छ कि 8-10 वर्षदेखिको क्लाइमेट, ग्लोबल क्लाइमेटको कारणले हामी जनकपुर लगायत मध्य प्रदेश लगायत चाहिँ पश्चिम लुम्बिनी प्रदेशहरूमा पनि यो तातो हावा चाहिँ बढ्न गएको छन्। यसलाई यो तातो हावाकोले गर्दा चाहिँ के भएको छन् भने खास गरेर जनकपुरमा अहिले चाहिँ मच्छरको पनि चाहिँ प्रकोप चाहिँ बढिसकेको छ। त्यो यतिको बढेको छ, हामीलाई त ह्याबिट भइसक्यो। त्यो रातभरि चाहिँ 20वटा पनि टोक्यो भने हामी त्यसमा चाहिँ एडजस्ट छौँ। तर बाहरका साथीहरू जो चाहिँ पहिलोपटक आउनुहुन्छ जनकपुरमा, उहाँलाई चाहिँ रातभरि निन्द्रा लाग्दैन, ऊ चाहिँ भोलि या पर्सि यहाँबाट चाहिँ कति छिटो हुन्छ म यहाँबाट जाउँ भन्ने चाहिँ उसलाई लागिरहेको हुन्छ र जानुहुन्छ। म के रिक्वेस्ट गर्न चाहन्छु भने पिएचइओसी कार्यालयलाई अझै जनचेतनाका कुराहरू बढाउँदा जिल्लाहरूमा, सहर केन्द्रितहरूमा चाहिँ गर्नुपर्ने मलाई लाग्छ। अर्को हाम्रा प्रदेश सरकारका मुख्य सचिवज्यू यहीँ हुनुहुन्छ। हामीलाई यसमा केही सुझावहरू कस्तो छ भने मलाई लाग्छ 20-25 वर्ष पहिले विद्यालयहरूको भवन जति बनेको छ, 20-25 वर्ष अघि, 15 वर्ष अघि सरकारी विद्यालयका छानाहरू सबै तपाईँको जस्ता पाताले बनेको। त्यति बेला पनि हामीले सरकारलाई चाहिँ आग्रह गरेका थियौँ यो जस्ता पाता चाहिँ हुँदैन मधेसमा, किनभने यहाँ अत्यधिक गर्मी बढ्छ, दिन प्रतिदिन बढेर जान्छ। त्यति बेलाका चाहिँ सरकारले के भन्यो भने हाम्रो अनुदान छ, बाहिरबाट आएको छ, हामीसँग स्रोत छैन, जे छ त्यही बन्न दिउँ भनेर अनि त्यही अनुसारको चाहिँ भवनहरू बनायो र आज विद्यालयका नानीहरू चाहिँ बालकहरू जुन बस्नुहुन्छ, जुन चाहिँ भिडियोमा पनि हेराउनु भयो कति पसिना आएको छ, खल्ल पसिना आइरहेको छ, आज त्यस्तो अवस्था छ। एउटा दोस्रो, अहिले नै जुन बोर्डिङ स्कुलका चाहिँ जुन बोर्डिङहरू सञ्चालन छ, सरकारले यहाँ स्थानीय सरकारले चाहिँ प्रदेश सरकारले जुन उहाँहरूलाई चाहिँ दिनुहुन्छ, अनुमति दिनुहुन्छ, त्यो प्राय गरेर सबै कोठाहरू विद्यालयका कोठाहरूको माथिका चाहिँ छतहरू चाहिँ त्यही जस्ता पाताका छन्, बनाएका घरहरू छन्, अनुगमन गरिराख्नु भएको छैन। हाम्रो रिक्वेस्ट के छ भने त्यसलाई अनुगमन गर्नुहोस्, त्यसलाई अगाडि बढाउनुहोस्, त्यसलाई कसरी चाहिँ हामी चाहिँ कम गर्न सक्छौँ, अनुमति दिने कि नदिने, दिनुभएको छ भने त्यो अनुसारको चाहिँ त्यहाँ व्यवस्था गरेका छैन, कसरी त्यसलाई चाहिँ रोक्ने। एउटा हाम्रो यो प्रदेशमा चाहिँ म अलिक विषयभन्दा बाहिर जान चाहन्छु, उदाहरणको रूपमा।
छोटोमा सर, छोटोमा।
जुन मानिसहरूले चाहिँ प्रत्येक दिन बिहान र बेलुका मापन गर्नुहुन्छ, मेजरमेन्ट गर्नुहुन्छ, त्यो अनुसार पनि हाम्रो चाहिँ तातो हावाको लहर अवस्थित थियो भन्ने कुराहरू चाहिँ हामीले यसरी चाहिँ भेरिफाइड गर्छौँ, प्रमाणीकरण गर्ने काम चाहिँ गरेको गर्छौँ। र यसमा के देखिन्छ भनेदेखि 2024 को डेटा हेर्दाखेरि चाहिँ एकदमै धेरै यो जुन सबै क्षेत्रमा विशेष।
असामान्य गर्मी र सुक्खा जसले गर्दाखेरि चाहिँ हामीलाई असहज बनाउँछ र त्यो चाहिँ एक दिनको कुरा भएन, त्यो चाहिँ केही समय 2 दिन 3 दिन लगायतको कुरा लगायतको दौरानमा चाहिँ भइरह्यो भने मात्रै हामी त्यसलाई चाहिँ लु चल्यो अथवा तातो हावाको लहर चल्यो भन्छौँ। एक दिन मात्रै टेम्परेचर एक्कासी बढ्नुलाई चाहिँ हामी।
म्यामलाई पनि कृपया अगाडि डायसमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसैसँगै मैले विधिवत रूपमा कार्यक्रम अगाडि चलाउनको लागि मैले फेरि अनुमति लिँदै आजको यस
इम्प्याक्ट हाम्रा जनमानसमा यसको के असर चाहिँ पर्न सक्छ भनेर यो कुराहरू यहाँ अब हामी सिम्टम्सहरू गर्मीको लहरमा थकान, कमजोरी, तिर्खा, टाउको दुख्ने, मांसपेशीमा यो कुराहरू, चक्कर लाग्ने, मांसपेशीमा दुखाइ र यी कुरा।